परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई स्वागत गर्छु वचनको गहिराईमा। मेरा प्रियहरू, आज वचनको गहिराईबाट हामीले हेर्दैछौँ धेरै फल फलाउने कसरी। यो परमेश्वरको इच्छा हो कि हामीले धेरै फल फलाउँ। यूहन्नाको पुस्तकमा येशूले भन्नुभएको छ, यदि तिमीहरूले धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैबाट नै मेरो पिताको महिमा हुनेछ। पिताको महिमा कसरी हुनेछ भन्नुभएको छ भन्दा प्रभु येशूको साँचो चेला भएर हामीले धेरै फल फलायौँ भने त्यसैबाट पिताको महिमा हुनेछ। वचनमा त यसरी पनि लेखेको छ, अन्य जातिहरूले तिमीहरूको सुकर्मलाई देखुन् र तिमीहरूको सुकर्म, तिमीहरूको असल कार्यहरू, तिमीहरूको असल गवाईहरू देखेर परमप्रभुको महिमा गरून्। मेरा प्रियहरू, परमेश्वरले हाम्रो जीवनलाई यस्तो बनाउन चाहनुहुन्छ ताकि मानिसहरूले त्यो जीवनलाई देखुन् र तिनीहरूले त्यो जीवन देखेर परमेश्वरको महिमा गरून्। हाम्रो जीवनको साक्षी, हाम्रो जीवनको गवाईहरू, हाम्रो जीवनको फलहरू देखेर तिनीहरूले परमप्रभुको महिमा गरून्। हामीले धेरैचोटि मानिसहरूलाई सुसमाचार सुनाउँछौँ आफ्नो मुखले बोलेर। असल कुरा हो, हामी जहाँ गए पनि साक्षी दिनुपर्छ, गवाई दिनुपर्छ। तर हामीले मुखले बोलेर जे सुनाउँदैछौँ, यो अन्त्यको दिनमा प्रभु चाहनुहुन्छ कि धेरै फल होस् हामीसँग र हामीले मुखले बोलेर सुसमाचार सुनाउनुको साथसाथै हाम्रो फलहरू पनि हाम्रो निम्ति बोलोस्, हाम्रो सुकर्महरू पनि हाम्रो निम्ति बोलोस्, हाम्रो लागि गरिएको भलाइहरू पनि हाम्रो निम्ति बोलोस्, हाम्रो लागि त्यो सुसमाचार बनोस्। धेरै फल, धेरै फल भनेको के हो? धेरै फलहरू फलाउन् र यसैबाट मेरो पिताको महिमा हुनेछ। प्रभु येशूले भन्नुभयो। धेरै फलहरू भनेको के हो? आत्मिक फलहरू, भौतिक फलहरू, शारीरिक फलहरू, धन सम्पत्तिका फलहरू, चङ्गाईका फलहरू, प्रभु येशूसँगको घनिष्ठ सम्बन्धको फलहरू, राम्रो क्यारेक्टरको फलहरू, पवित्रताको फलहरू, धेरै फलहरू फलाउन्। हेर्नु, प्रभुले तपाईँलाई एउटा दुईटा फल फलाउनको लागि चुन्नुभएको होइन। प्रभु चाहनुहुन्छ तपाईँ र मैले धेरैभन्दा धेरै फलहरू फलाउँ र धेरै मान्छेहरूको लागि हामी साक्षी र गवाई बन्न सकौँ। प्रभु चाहनुहुन्छ फलै फलको वर्षा होस् हाम्रो जीवनमा। प्रभु चाहनुहुन्छ लटरम्म फल लागोस् हाम्रो जीवनमा र त्यो फल देखेर उहाँको ठुलो साक्षी होस्, ठुलो गवाई होस्। मेरा प्रियहरू, हामी अन्यलमा बाँचिरहेको छौँ यदि हामीले फल फलाउँदैनौँ भने। दुःखको कुरा, मैले धेरै विश्वासीहरूलाई देखेको छु, पुरानो विश्वासीहरू जो फल नफलाइकन आफ्नो क्रिस्चियन जीवन जिउनुभयो र कति त फल नफलाइकन पनि आफ्नो जीवन, क्रिस्चियन जीवन जिएर प्रभुमा सुति जानुभयो। उहाँहरूको जीवनबाट प्रभुले गर्नुभएको प्रतिज्ञाहरू पुरा नहुनुमा प्रभुको कुनै पनि कमजोरी छैन, उहाँ मानिसहरूकै कमजोरी छ। यदि मेरो जीवनमा फलहरू फल्दैन भने यस्तो केही छ जो मैले गरिनँ, जुन मैले गर्नुपर्ने थियो। प्रभुले त फल दिने प्रतिज्ञा गर्नुभएको थियो, तर जुन डिमान्ड, जुन इच्छा उहाँले राख्नुभएको थियो त्यो मैले पुरा नगरेको भएर फल फलेन। सिम्पल कुरा। धेरै मैले व्यक्तिहरू देखेको छु जसको जीवनमा प्रभुले फल फलाउन चाहे तापनि फल फलाउन सक्नु भएन। उहाँहरूको मुखले मात्रै गवाई दियो। जब खडा हुनुहुन्छ समाजमा या त गाउँमा, छिमेकमा, उहाँले गवाई दिनुहुन्छ, येशू जीवित हुनुहुन्छ, येशू नै मार्ग हुनुहुन्छ, येशू नै सत्य हुनुहुन्छ। त्यो गवाई हामीले दिनुपर्छ। म जहाँ गए तापनि दिन्छु, तपाईँले पनि जहाँ गए तापनि दिनुहोस्। तर हामीले त्यो गवाई दिनुको साथसाथै कति मान्छेहरूले हाम्रो मुखको गवाई मात्रै नसुनेर हाम्रो जीवनको फलहरू पनि देख्नेछन् र त्यो फलहरूले पनि भन्नेछ कि येशू जीवित हुनुहुन्छ, येशू नै मार्ग हुनुहुन्छ, येशू नै सत्य हुनुहुन्छ, येशू बाहेक कोही पनि यस्तो मार्ग छैन जहाँबाट स्वर्ग जान सकियोस्। त्यो गवाईहरू हाम्रो फलले, हाम्रो क्यारेक्टरले, हाम्रो चमत्कारले, हाम्रो गवाईले, हाम्रो साक्षीले, हाम्रो आश्चर्य कर्म जुन हाम्रो लागि गरिएको हुन्छन्, भलाइ जुन हाम्रो लागि गरिएको हुन्छन्, त्यो कुराले गवाई दिनेछन्। अब यस्तो धेरै फल फल्नको लागि के गर्नुपर्ने हुनेछ, प्रभुले के चाहनुहुन्छ र कति विश्वासीहरूले यो गर्न सक्नु भएन, जसकारण फल बिना नै जीवन जिएर फल बिना नै आफ्नो जीवन सकाउनु भयो। तर यो गल्ती तपाईँ र मैले नगरौँ। आज हामी सिक्नेछौँ कसरी हामीले धेरै फल फलाउनेछौँ र कसरी त्यो फलहरूद्वारा पिताको महिमा गर्नको लागि हामीले यस पृथ्वीमा प्रभु येशूको सुसमाचारलाई अगाडि बढाउनेछौँ। सुसमाचार भनेको मुखले बोल्ने मात्रै होइन, धेरै फल फलाएर तिमीहरू मेरा चेला हौ भन्ने प्रमाणित गर्नेछौ। चेला हो भनेर कसरी प्रमाणित हुन्छ? फल फलाएर। क्रिस्चियन भएर होइन, फल फलाएर। बप्तिस्मा मात्रै लिएर पुग्दैन, ग्रहण मात्रै गरेर पुग्दैन, तपाईँले धेरै फल फलाएर प्रभु येशूको चेला हो भनेर प्रमाण दिनु पर्यो र त्यसैबाट नै पिताको महिमा हुनेछ, येशूले भन्नुभएको छ।
आज यसबाट हामी गहिराईमा सिक्नेछौँ र मलाई विश्वास छ तपाईँको लाइफ चेन्ज हुनेछ। आउनुहोस् हामी वचनबाट हेर्नेछौँ। म बाइबल पढेर तपाईँलाई सुनाउनेछु यूहन्नाको पुस्तक 15 अध्यायबाट। म तपाईँको निम्ति पढ्न चाहन्छु यूहन्नाको पुस्तक 15 अध्याय। यहाँ शीर्षकमा लेखेको छ दाखको बोट र हाँगाहरू। साँचो दाखको बोट म हुँ, येशूले भन्नुभयो, र मेरो पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिउल्नुहुन्छ। यहाँ दुईटा कार्यहरू गरिएको छ मेरा प्रियहरू। एउटा हाँगा यस्तो छ जसले अलिकति भए पनि फल फलाउन कोसिस गर्यो, अलिकति भए पनि आफ्नो क्यारेक्टरमा काम गर्न कोसिस गर्यो, अलिकति भए पनि परमेश्वरको विश्वासयोग्यतालाई विश्वास गरेर आफ्नो तर्फबाट बेस्ट ट्राई गर्न कोसिस गर्यो। ओहो, यसले कोसिस गर्दैछ र अलिअलि फल लागेको छ यसमा भनेर प्रभुले त्यसलाई छिउल्नुभयो भने अर्को प्रकारको हाँगा छ जसले फल फलाउँदै फलाएन, प्रभुले त्यसलाई छाट्नुभयो। यसलाई छाट्नु भन्ने शब्द यहाँ प्रयोग गरेको छ। यो विशेष गरी यसमा शब्द कुन प्रयोग हुनुपर्ने? काट्नुभयो, छुट्याइदिनु भयो। हाँगामा लागेको त्यो जुन बोटमा लागेको त्यो जुन हाँगा थियो, त्यो दुईटा हाँगाहरू, त्यो दुईटा हाँगाको विषयमा प्रभुले भन्नुभएको छ खुलेर डिटेल्समा, र त्यो दुईटै बोटमा लागेका थिए। उहाँले भन्नुभयो दाखको बोट म हो र मेरो पिता किसान हुनुहुन्छ र ममा लागेका हाँगाहरू जसले फल फलाउँदैन त्यसलाई पिताले काट्नुहुन्छ, छाट्नुहुन्छ, छुट्याइदिनुहुन्छ। तर अर्को प्रकारको यस्तो हाँगा छ जसले फल फलाउँदैछ र फल फलाएको देखेर त्यसले बेस्ट ट्राई गर्न खोजेको देखेर, सकि नसकी पवित्र जीवन जिउन कोसिस गरेको भएर, सकि नसकी चङ्गाइको लागि विश्वास गर्न सकेको भएर, सकि नसकी उहाँको विश्वासयोग्यता र भलाइ मेरो जीवनमा पुरा हुन्छ भनेर कोसिस गरेर आफ्नो क्यारेक्टरलाई त्यही अनुसार प्रिपेयर गरेको भएर प्रभुले यसले कोसिस गर्दैछ फल फलाउन, अलिअलि भए पनि फल फलायो, अब म यसलाई छिउल्छु र यसले झन् धेरै फल फलाउनेछ भनेर प्रभुले निर्णय गर्नुभयो। अब सुन्नु, मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यसले आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरू पनि सक्दैनौ। अब सुन्नु, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ भन्ने शब्द प्रभुले आफ्नो विश्वासीहरूलाई भन्नुभएको हो। र आजको विश्वासीहरूलाई लाग्छ कि प्रभुबाट अलग भएर पनि हामीले केही गर्न सक्छौँ, किन भन्दा मसँग त डिग्री छ, मसँग त एक्सपिरियन्स छ, मैले त यति वर्ष यो फिल्डमा काम गरेको छु, म त जहाँ गए पनि फ्याट्ट काम पाइहाल्छु मेरो एक्सपिरियन्सले गर्दा। तपाईँले आफ्नो डिग्री, आफ्नो एक्सपिरियन्स, आफ्नो स्किल्सहरूमा बढी विश्वास राख्न थाल्नुभयो र तपाईँलाई लाग्छ म प्रभु बिना केही गर्न सक्छु। उहाँले भन्नुभएको छ तिमीहरू म बिना केही गर्न सक्दै सक्दैनौ। क्रिस्चियनहरूको लागि, अनक्रिस्चियनहरूको कुरा गर्नुभएको होइन। प्रभु यति डाही परमेश्वर हुनुहुन्छ, उहाँ यति जेलस गर्ने परमेश्वर हुनुहुन्छ कि उहाँले आफ्नो विश्वासीहरूबाट प्रथम स्थान चाहनुहुन्छ। प्रथम स्थान तपाईँको पैसाभन्दा बढी, तपाईँको स्किल्सभन्दा बढी, तपाईँको डिग्रीभन्दा बढी। तपाईँलाई त्यो डिग्री दिने पनि परमेश्वर हुनुहुन्छ, तपाईँलाई त्यो सिप दिने, त्यो कला दिने परमेश्वर हुनुहुन्छ। यदि त्यो सिप, त्यो स्किल तपाईँसँग छ र त्यसलाई विश्वास गरेर तपाईँले परमेश्वरलाई अब सम्झिनुहुन्न भने तपाईँले त्यो स्किल्सहरूलाई, त्यो कलाहरूलाई परमेश्वर बनाउँदै हुनुहुन्छ। स्किल्सहरू एकदम जरुरी छ र एकदम इम्पोर्टेन्ट हो, एकदम काम लाग्ने कुरा हो। जति काम लाग्ने कुरा भए तापनि तपाईँले परमेश्वरको ठाउँमा त्यसलाई तुलना गर्न सक्नुहुन्न। हरेक स्थान जो तपाईँले परमेश्वरलाई दिनुपर्ने हो, तपाईँले कुनै पनि कुरालाई दिनुभयो भने तपाईँले त्यो कुरा गुमाउनुहुन्छ। परमेश्वरलाई दिनुपर्ने स्थान तपाईँले आमा बुवा, छोराछोरी, श्रीमान श्रीमतीलाई दिनुभयो भने त्यहाँनिर शैतानले अट्याक गर्छ।
परमेश्वरलाई दिने स्थान तपाईँले पैसालाई दिनुभयो, पैसाको भएर तपाईँलाई प्रार्थना गर्न पर्छ जस्तो लाग्दैन, तपाईँ ढुक्क हुनुहुन्छ। किन भन्दा ए म बिमारी भयो भने ठक्क पैसा हाल्छु, हस्पिटल जान्छु, मलाई घर चाहियो भने यस्तो पैसा फाल्छु घर किनिदिन्छु, गाडी चाहियो भने यस्ता पैसा फाल्छु गाडी किनिदिन्छु, मलाई यो चाहियो भने त्यो, त्यो चाहियो भने त्यो, अझै पैसा भए पनि इज्जत पनि बढ्छ, साथीभाइहरूले अलि मायाले पनि बोल्छन्, अलिक कदर गरेर झुकेर बोल्छन्, अब मान्छे मक्ख पर्नुभयो होला तपाईँहरू। पैसालाई मेरा प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, पैसालाई भन्दा ठुलो स्थान तपाईँले परमेश्वरलाई दिनुहोस्। पैसा आयो भन्दैमा तपाईँले परमेश्वरलाई उहाँको स्थानबाट हटाउनु मिल्दैन। स्किल्स आयो भन्दैमा तपाईँले स्किलमाथि भरोसा गर्नु मिल्दैन। तपाईँले यो अन्त्यको दिनमा बुझ्नु भएन भने तपाईँले धोका खानुहुनेछ। यसैले भन्नुभएको छ, म दाखको बोट हो, तिमीहरू चाहिँ हाँगाहरू हो, तिमीहरू ममा लागिरह, किन भन्दा तिमीहरू मबाट अलग रहेर केही पनि गर्न सक्दैन भन्नुभएको छ। नथिङ, केही पनि गर्न सक्दैनौ। मेरा प्रियहरू, म आज तपाईँलाई भन्दैछु, मेरो र तपाईँको मनमा यो निश्चित गरी हामीले एउटा कुरा छापेर राख्नुपर्छ, प्रभुबाट अलग रहेर मैले केही पनि गर्न सक्दिनँ। लाइफलेस छ सबै कुरा, जीवनविहीन, जीवन नभएको, मृत्युले भरिएको कुरा हो। जीवन नै येशू हुनुहुन्छ। तपाईँको बिजनेसमा येशू हुनुहुन्न, तपाईँको बिजनेस जति पैसा कमाउनुहोस् तर मृत्यु सरह हो त्यो। तपाईँ फेमस हुनुहुन्छ तर तपाईँको जीवनमा येशू हुनुहुन्न, तपाईँको त्यो प्रसिद्धता, तपाईँको त्यो फेमस हुनु कुरा मृत्यु सरह हो। तर तपाईँसँग येशू हुनुहुन्छ र तपाईँको बिजनेस छ, तपाईँको बिजनेसमा जीवन छ। त्यो बिजनेसबाट पैसा आउने जाने मात्रै होइन, तर जीवन पनि बगिरहेको छ। तपाईँ फेमस हुनुहोस्, जेसुकै हुनुहोस्, तर तपाईँलाई याद गर्नुहोस्, तपाईँ येशू बिना केही पनि गर्न सक्नुहुन्न। येशू बिना गरेँ त मैले एकचोटि प्रार्थना नगरिकन मैले त्यो घर किनेको, गरेँ त येशू बिना। त्यो घर होइन। जबसम्म परमप्रभुले नै घर निर्माण गर्नुहुन्न, निर्माण गर्नेहरूको परिश्रम व्यर्थ हो। तपाईँलाई लाग्छ घर भनेको यो चारवटा भित्ता हो, माथि छत हो, झ्याल ढोका हो, किचन बाथरुम छ के अरे, यो घर हो। त्यो घर होइन। घर भनेको जहाँ येशू हुनुहुन्छ त्यो घर हो, चाहे त्यो घर सानो होस् कि ठुलो होस्। तपाईँको ठुलो महल होस्, सानो झुपडीको घर होस्, येशू त्यहाँ हुनुहुन्छ त्यो घर हो। येशू त्यहाँ हुनुहुन्न त्यो घर होइन। म तपाईँलाई आज भन्दैछु मेरा प्रियहरू, तपाईँको मनमा निश्चय गरी तपाईँले जान्नुपर्छ, येशूबाट अलग रहेर मैले केही पनि गर्न सक्दिनँ। म किन प्रार्थना गर्छु? किन भन्दा येशू बिना मैले केही गर्न सक्दिनँ। म किन उपवास बस्छु? किन भन्दा म येशूबाट अलग रहेर केही पनि गर्न सक्दिनँ। मैले किन बाइबल पढ्छु? किन भन्दा म येशूबाट अलग रहेर केही पनि गर्न सक्दिनँ। निश्चय गरी मेरो जब केही पनि होइन, मेरो अवस्था केही पनि होइन, मेरो सफलता केही पनि होइन, येशू बिना मैले केही गर्नै सक्दैन। मैले आफ्नो दिमागमा उहाँको वचनलाई सत्य ठानेर छापेर राखेको छु आफ्नो हृदयमा पनि, विशेष गरी यो वचन कि म एउटा हाँगा हो, उहाँ दाखको बोट हुनुहुन्छ, म उहाँबाट अलग रहेर केही पनि गर्न सक्दैन। बिजनेसमा मात्रै बिजी हुनुहुन्छ, प्रार्थना गर्नुहुन्न, गलत गर्दै हुनुहुन्छ। जबमा एकदम बिजी हुनुहुन्छ, प्रार्थना गर्नुहुन्न, गलत गर्दै हुनुहुन्छ। आफ्नो करियरतिर फोकस गरेर दौडिँदै हुनुहुन्छ, तर प्रार्थनाको लागि समय दिनु छैन तपाईँसँग, यति पनि समय निकाल्न सक्नुहुन्न, तपाईँले गलत गर्दै हुनुहुन्छ। तपाईँलाई आज म भन्दैछु, तपाईँले येशू बिना केही पनि गर्न सक्नुहुन्न। नथिङ। येशू बिना गरेका सबै कुराहरू व्यर्थ हो। येशू बिना हासिल गरेका सबै सफलताहरूले तपाईँलाई पाप गर्न लाउँछ एक दिन। येशू बिना हासिल गरेका ती सबै कुराहरूले नोक्सान लिएर आउँछ, पाप लिएर आउँछ, श्राप लिएर आउँछ, मृत्यु लिएर आउँछ। येशू बिना हरेक कुरा मृत्यु हो। तपाईँको मनमा यो ठानी राख्नुहोस्। उहाँले भन्नुभएको छ, मबाट अलग रहेर तिमीले केही पनि गर्न सक्दैनौ। तपाईँलाई थाहा होस् र तपाईँको मनले गवाई दियोस् कि येशू बिना मैले केही पनि गर्न सक्दिनँ। येशूले भन्नुभएको छ, जसले प्रभुलाई विश्वास गरेर धार्मिकता र राज्यको विषयमा थाहा पाएर ऊ राज्यमा प्रवेश गर्छ र त्यहाँ प्रवेश गरिसकेपछि पछि अलिकति बोर भयो होला, अनि अलिकति के के मन परेन होला, अनि फेरि राज्यबाट बाहिर आउँछ, प्रभुको धार्मिकता र सत्यतालाई त्याग्छ, त्यसको जीवन, त्यसको अवस्था पहिलाको भन्दा पनि नराम्रो हुनेछ। येशूले भन्नुभएको छ। उसले त बरु पहिल्यै नै धार्मिकताको बारेमा, उहाँको राज्यको बारेमा थाहा नभएको भए हुन्थ्यो, किन भन्दा उसको पहिला जति नराम्रो अवस्था थियो, प्रभुको महिमा थाहा पाइसकेपछि, उहाँको राज्यमा पसेर फेरि बाहिर निस्केपछि त्योभन्दा नराम्रो जीवन उसको हुन्छ जुन पहिला थियो। येशूले भन्नुभएको छ। किन? किन भन्दा अब तपाईँ दाखको बोटबाट छुट्टिनु हो भने तपाईँ सुक्नुहुनेछ र त्यो सुकेको हाँगालाई आगोमा जलाइनेछ भनेको नर्क भन्न खोजेको सिधै सिम्पली। येशूबाट अलग रह्यो भने हामी नर्क जानेछौँ। तपाईँको घर सर केही पनि मतलबको हुँदैन, तपाईँको जब, मान मर्यादा, इज्जत, बिजनेस केही मतलबको हुँदैन। येशूबाट टाढा गयो भने हामी नर्क जान्छौँ, सिम्पल। अब म यहाँ भन्दैछु, अब धेरै फल फलाउने चाहिँ कसरी हो? उहाँले भन्नुभएको छ धेरै फल फलाउनको लागि अलिअलि फल फलाएको हुनु पर्यो र त्यो अलिअलि फल फलाएकोलाई उहाँले छिउल्नुहुन्छ। अलिअलि फल फलाउनको लागि तपाईँले आफ्नो तर्फबाट कोसिस गर्ने हो। तपाईँलाई लाग्छ पवित्र आत्माले मद्दत गर्नुभएको छैन, मलाई प्रार्थना गर्न मन लाग्दैन, प्रार्थना गर्न खोज्छु सक्दै सक्दैन, तर पनि जबरजस्ती गर्नुहोस्। त्यो भनेको तपाईँले आफ्नो तर्फबाट फल फलाउन कोसिस गर्दै हुनुहुन्छ। बाइबल पढ्दाखेरि बुझ्नु भएको छैन तर पनि पढ्नुहोस्, नबुझे नबुझे पनि पढ्नुहोस्। त्यो भनेको तपाईँले फल फलाउन कोसिस गर्दै हुनुहुन्छ, आफ्नो तर्फबाट अलिअलि फल फलाउँदै हुनुहुन्छ। पवित्रताको जीवन जिउन गाह्रो छ, पवित्र आत्मा बिना सकिँदैन। तर तपाईँलाई लाग्छ म आफ्नै हालमा छोडिएको छु, पवित्र आत्माले मद्दत गर्नुपर्छ कि गर्नुभएको छैन जस्तो कन्फ्युज हुनुभयो होला। तर उहाँले हरेक समय मद्दत गरिराख्नु भएको हुन्छ, तपाईँलाई थाहा नभए पनि। तर कुनै अवस्था यस्तो पनि हुन्छ जहाँ तपाईँलाई लाग्छ म आफ्नै हालमा छोडिएको छु, मलाई कसैले मद्दत गरेको छैन। त्यति बेला पनि तपाईँले बेस्ट ट्राई गरेर पवित्र हुन खोज्ने हो। त्यसपछि उहाँले थाहा पाउनुहुन्छ कि यसले सकि नसकी फल फलाउँदैछ। अब यसले सकि नसकी फल फलाउँदैछ, म यसलाई छिबुल्ने छु ताकि यसले धेरै फल फलाओस्। म 16 वर्षको उमेरमा मैले प्रभु येशूलाई ग्रहण गरेको थिएँ र 16 वर्षको उमेरमा प्रभु येशूलाई ग्रहण गरेर एक वर्षसम्म म व्यर्थको जीवन जिएँ। तर त्यसपछिको अर्को एक वर्षमा जब म 17 वर्षको पुगेँ, प्रभुले मलाई डाइरेक्ट सेवकाईमा बोलाउनु भयो। किन भन्दा जब म 17 वर्षको पुगेँ, मैले थोरै फल फलाउनको लागि आफ्नो बेस्ट ट्राई गर्न थालेँ, मैले कोसिस गर्न थालेँ। चर्चमा गएर मैले मादल बजाउन सिक्दिन्थेँ, गिटार बजाउन सिक्दिन्थेँ र मादल बजाइदिन्थेँ सङ्गतिमा, गिटार बजाइदिन्थेँ सङ्गतिमा। कोही चर्च आउन खोज्दैछ भने उसलाई उत्साह गरेर लिन जान्थेँ, पुऱ्याउन जान्थेँ। कोही चर्च आउन खोज्दैछ भने म तसँग कुरा गर्थेँ। मैले जवान सङ्गतिमा पनि आफ्नो तर्फबाट के गर्न सकिन्छ गर्थेँ। सन्डे स्कुलमा बाल सङ्गतिमा के गर्न सकिन्छ त्यो गर्थेँ। मैले हरेक हालमा केही न केही जबरजस्ती गरिराखेको हुन्थेँ। मलाई केही पनि आउँथेन, म पर्फेक्ट थिएन, अझै पनि छैन। मैले जबरजस्ती केही न केही गर्थेँ र प्रभुले लायो यसले फल फलाउँदैछ। म सुसमाचार सुनाउन हिँड्थेँ। मैले ट्र्याक्सहरू लिन्थेँ र ट्र्याक्सहरू एकजना विश्वासी हुनुहुन्थ्यो, उहाँसँग धेरै ट्र्याक्सहरू उहाँले मगाउनुहुन्थ्यो इन्डियाबाट कुन ठाउँबाट, र उहाँथि म जान्थेँ र मैले धेरै ट्र्याक्स लिएर आएर आफ्नो घरमा राख्थेँ। मेरो घरमा बहुत धेरै ट्र्याक्स हुन्थ्यो र मैले त हजारौँ हजारौँवटा ट्र्याक्स बाँडेको छु मेरा प्रियहरू। घमण्डले भनेको होइन, मैले कोसिस गर्दै थिएँ कि म फल फलाउँ, ताकि आफ्नो तर्फबाट म फल फलाउन कोसिस गरेँ भने उहाँले मलाई छिबुल्नुहुन्छ, छाटकाट गर्ने, छिउल्ने, मलाई सुन्दर बनाउने गर्नुहुन्छ र झन् धेरै लटरम्म फल लाग्छ। आज मेरो जीवनमा धेरै फलहरू लागेका छन्, यस कारण लागेको छन् किन भन्दा त्यति बेला मैले जबरजस्ती फल फलाउन कोसिस गर्थेँ। मसँग धेरै ट्र्याक्सहरू हुन्थे, कार्टुन कार्टुन ट्र्याक्सहरू उहाँले लिएर आउनुहुन्थ्यो र मसँग धेरै ट्र्याक्सहरू उहाँको घरबाट लिएर आउँथ्यो। कहिले कहिले मैले कार्टुनै बोकेर लिएर आउँथेँ। त्यो ट्र्याक्सहरू लिन्थेँ यति धेरै मुठा मुठा, अनि म साइकल लिएर जान्थेँ। त्यति बेला मसँग साइकल थियो, न बाइक न कार केही पनि थिएन। जम्मा 17 वर्षको उमेरमा त मैले धेरै ट्र्याक्सहरू बाँड्थेँ, अझै पनि मसँग सम्झना छ। म धेरै गाउँहरू घुमे डुलेको छु, धेरै ठाउँहरूमा मैले ट्र्याक्स बाँड्दै हिँडेको थिएँ। धेरै ठाउँमा जसले सुन्न खोज्थ्यो के हो नि यो, म पढ्दैन, पढ्न आउँदैन, मलाई सुनाउनुहोस् न यो के हो। लामो समयसम्म बसेर मैले उनलाई सुसमाचार सुनाउँथेँ सुनाउँथेँ, कसैले पनि ग्रहण चाहिँ गरेन। म तपाईँलाई भन्न चाहन्छु, मैले हजारौँ ट्र्याक्सहरू बाँडेको छु 17 वर्षको उमेरबाट सुरु गरेर हजारौँ हजारौँ मान्छेहरूलाई। मसँग मेरो साथीहरू पनि जान्थे, कुनै बेला प्रिन्स जान्थ्यो, कुनै बेला राजु भन्ने अहिले डक्टर हुन्, तिनी जान्थे। तिनीहरूलाई याद छ कि छैन, हामी साइकल लिएर दुई दुईजना जम्मा म र त्यो दुईजना, कहिले राजु र म, कहिले प्रिन्स र म, हामी हिँड्थ्यौँ, जाऊँ न सुसमाचार सुनाउन हुन्छ भन्थे तिनीहरूले। मैले लिड गर्थेँ र तिनीहरू मसँगै जान्थे र कहिलेकाहीँ दुईजना हुन्थ्यो हाम्रो म्याक्सिमम्। मेरो सेवकाई म हिँड्दाखेरि दुई दुईजना मात्रै हिँड्थेँ म, किन भन्दा धेरै भिडहरू जम्मा हुन्थेनन् त्यति बेला। सुसमाचार सुनाउनुको लागि म मात्रै कोसिस गर्थेँ कि कोही गए पनि नगए पनि म एकजना भए पनि रेडी छ एकजना भनेपछि म हिँड्छु सुसमाचार सुनाउन। हजारौँ ट्र्याक्सहरू बाँडेको छु मैले।
कसैले ग्रहण गरेन। सुन्नलाई मजाले सुन्थे, कसैले ग्रहण गरेन। तर पनि प्रभुले त्यो कुरा हेर्नुभयो। मैले जानी नजानी बजाएको मादल, जानी नजानी बजाएको गिटारहरू हेर्नुभयो, जानी नजानी आफ्नो क्यारेक्टरमा काम गर्न खोज्थेँ, जानी जानी नजानी नजानी प्रार्थना गर्न खोज्थेँ, बाइबल पढ्न खोज्थेँ, बुझी नबुझी। त्यो कुराहरू प्रभुले हेर्नुभयो र भन्नुभयो, यसले अलिअलि भए पनि फल फलाउँदैछ, यसले धेरै फल फलाओस् भनेर म यसलाई छिउल्नेछु। म उहाँसँग लागिराख्थेँ। लागिराख्ने कसरी हो? हाँगा बोटसँग जोडिराख्ने कसरी हो? प्रार्थना गरेर, बाइबल पढेर, उपवास बसेर, सङ्गति गरेर, आराधना गरेर तपाईँ उहाँसँग लागिराख्ने हो, जोडिराख्ने हो। म उहाँसँग लागिराख्थेँ, जोडिराख्थेँ, प्रार्थना गरेर, बाइबल अध्ययन गरेर, बेला बेलामा उपवास बसेर, आराधना गरेर, सङ्गतिहरू गरेर म उहाँसँग लागिराख्थेँ। लागिराखेर मात्रै भएन त, मसँग लागिराखेको छस्, फल त केही फलाउँदै फलाउँदैनस्, केही जिम्मेवारी लिनै खोज्दैनस्, मेरो सेवकाईको कुनै भार बोक्नै खोज्दैनस्। मलाई त सेवकाईको बोलावट छैन भन्छन् कतिले। तपाईँलाई सेवकाईको बोलावट नभए पनि गिटार सिकेर गिटार बजाउन सक्नुहुन्छ तपाईँ। सेवकाईको बोलावट नभए पनि चर्चमा कुर्सी मिलाउन सक्नुहुन्छ, झाडु पोछा लाउन सक्नुहुन्छ। मलाई त सेवकाईको बोलावट छैन, मलाई त दिने वरदान छ, दिने। कतिले के भन्छन्, मलाई सेवकाईको बोलावट छैन, मलाई दिने वरदान छ। दिने वरदान भनेको के हो? वचनमा लेखेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। जसले प्रेम गर्छ त्यसले दिन्छ, सिम्पल हो। यो वरदान सरदान भन्ने कुरामा कन्फ्युज नगर्नुहोस्। मसँग त दिने वरदान छ, उसँग त दिने वरदान छैन, त्यही भएर उसले दिन्न, प्रभुको कामको लागि मैले दिन्छु। प्रभुको कामको लागि देऊ भन्ने आज्ञा हो, वरदान होइन। जसले प्रेम गर्छ त्यसले दिन्छ। यदि मैले प्रभुलाई प्रेम गर्छु, मैले आफ्नो दशांश भेटिदिन्छु प्रभुको कामको लागि। कतिले भन्छन् मलाई दिने वरदान छ, सक्यो। तपाईँले दिने मात्र होइन, चर्चको कुनै न कुनै काममा सहभागी हुन सक्नुहुन्छ। तपाईँ क्वायरमा बस्न सक्नुहोला, गाउन बजाउन राम्रो आउँछ भने मिडिया टिममा बस्न सक्नुहुन्छ, सरसफाइ गर्न सक्नुहुन्छ, जेसुकै गर्न सक्नुहुन्छ। सुसमाचारको लागि ग्रुपमा तपाईँ जान सक्नुहुन्छ। हो, धन सम्पत्तिद्वारा पनि प्रभुको महिमा गर्न सक्नुहुन्छ। तर कतिले धन सम्पत्तिद्वारा मात्रै प्रभुको महिमा गर्छन् र काम गर्न चाहन्नन्। कतिले कामद्वारा मात्रै प्रभुको महिमा गर्न खोज्छन्, धन सम्पत्ति प्रभुको लागि दिन चाहन्नन्। यो आज्ञा हो कि हामीले दशांश दिउँ, यो आज्ञा हो कि हामीले प्रभुको कामको लागि दिउँ। जसले प्रेम गर्छ त्यसले दिन्छ, कन्फ्युजनै छैन। यदि तपाईँले प्रेम गर्नुहुन्छ, तपाईँले परमेश्वरको कामको लागि दिनुपर्छ। काम मात्रै नगर्नुहोस्, परमेश्वरको कामको लागि पनि दिनुहोस्। परमेश्वरको कामको लागि दिने मात्रै होइन, काम पनि गर्नुहोस्। त्यसरी तपाईँले फल फलाउनुहुन्छ र प्रभुले भन्नुहुन्छ यसलाई म छिउल्नेछु, यसले अझ बढी फल फलाउनेछ आफ्नो बिजनेसमा, आफ्नो क्यारेक्टरमा, पवित्र आत्माको फलहरूमा, पवित्र आत्माको वरदानहरूमा अझ बढी फल फलाउनेछ, सेवकाईमा अझ बढी फल फलाउनेछ, आफ्नो जीवनको हरेक अवस्थामा जुन फल फलाएको थियो त्यो एरियामा झन् बढी फल फलाउनेछ। आज तपाईँ जति धनी हुनुहुन्छ त्योभन्दा धेरै धन सम्पत्तिको फल तपाईँले फलाउनुहुनेछ यदि परमेश्वरलाई छिउल्न दिनुभयो भने। छिउल्नु भनेको के हो? तपाईँको क्यारेक्टरहरू छाटकाट गर्नु। छिउल्नु भनेको के हो? अब तपाईँ किसान हुनुहुन्छ, तपाईँले आँप लिचीहरू यस्तो रोप्न जान्नुभएको छ भने तपाईँलाई थाहा हुन्छ, बेला बेलामा क्राफ्टिङ गर्नुपर्छ, बेला बेलामा पर्ज गर्नुपर्छ, त्यो काटछाट गरेर छिउल्नुपर्छ। हाँगा चट्टै नकाटे पनि हाँगाको साइड साइडको काट्नुपर्छ, यसले फल फलाएन भनेर, ताकि जसले फल फलाएको छ त्यसले झन् बढी फल फलाओस्। म तपाईँलाई भन्दैछु, यदि तपाईँले फल फलाउनु भएन भने प्रभुले तपाईँलाई काटिदिनु हुनेछ, तपाईँ रुखबाट छुट्टिनुहुनेछ र तपाईँले फल फलाउन सक्नुहुने छैन, तपाईँ सुक्नुहुनेछ र तपाईँ नर्क पनि जानुहुनेछ, आगोमा फालिनेछ त्यो सुकेको हाँगालाई भनेर भनिएको छ। तर तपाईँले फल फलाउँदै हुनुहुन्छ भने तपाईँलाई छिउलिनेछ। छिउल्ने भनेको के हो? यसले फल फलाउन थाल्यो, तर यो मान्छे चाहिँ यसको लागि नराम्रो हो, यो सङ्गतबाट यसलाई म छुटाउनेछु। धेरै फल फलाउन चाहनुहुन्छ भने तपाईँ इमोसनल भएर मिल्दैन, किन भन्दा छिउल्दाखेरि दुख्छ। त्यो हाँगा छ, हाँगामा फल फल्न लागेको छ, तर त्यो हाँगामा कति यस्तो कुराहरू छ जसले त्यसलाई फल फल्नबाट रोक्दैछ। फाल्तुको इनर्जी, फाल्तुको त्यसको इनर्जी सोच्दैछ, फाल्तुमा त्यसको अनावश्यक रूपमा त्यसको शक्तिहरू सोच्दैछ। प्रभुले त्यो पातहरूलाई, त्यो सानसानो हाँगा बिगाहरूलाई छिउल दिनुहुनेछ तपाईँबाट, तपाईँको जीवनबाट। त्यो सङ्गतबाट तपाईँलाई परमेश्वरले छुटाउनुहुनेछ। यस्तो यस्तो सङ्गतिमा तपाईँ हुनुहुन्छ, यस्तो यस्तो मित्रतामा तपाईँ हुनुहुन्छ जसले गर्दा तपाईँ फलवान हुन सक्नुहुन्न, फल फलाउन सक्नुहुन्न। तपाईँको फल यति छ त्यति नै भइरहेको छ, धेरै फल फलाउन सक्नुहुन्न। वरदान त्यही लेभलमा मात्रै सीमित छ। किन भन्दा यस्तो व्यक्तिको सङ्गतमा हुनुहुन्छ, तपाईँको वरदान हुर्किन पाउन्न।
तपाईँको फलहरू धेरै फल्न पाउन्न, क्यारेक्टरको फल धेरै फलाउन सक्नुहुन्न, पवित्र आत्माको वरदानहरू धेरै फलाउन सक्नुहुन्न। 9वटा वरदानहरू छन्, 9वटा फलहरू छन्, एउटा दुईवटा मात्रै फलाएर हुँदैन। तपाईँले धेरै वरदानहरू, धेरै फलहरू फलाउनुपर्छ, आत्मिक रूपमा पनि, भौतिक रूपमा पनि, शारीरिक रूपमा पनि, सम्पत्तिको रूपमा पनि, सेवकाईमा पनि, बिजनेसमा पनि, तपाईँको हरेक एरियामा तपाईँले धेरै फल फलाउनु पर्नेछ। यसको लागि प्रभुले गलत व्यक्तिहरूबाट तपाईँलाई टाढा लिएर जान चाहनुहुन्छ। तपाईँ गलत व्यक्तिहरूबाट टाढा जानु भएन भने म तपाईँलाई भन्दैछु मेरा प्रियहरू, गलत व्यक्तिहरूबाट टाढा नगएको भएर तपाईँले त्यो धेरै फल फलाउन सक्नुहुन्न। तपाईँको इनर्जीहरू सोसिनेछ, टाइमहरू सोसिनेछ, टाइम वेस्ट हुनेछ तपाईँको। म तपाईँलाई भन्दैछु, म मेरो जीवनको अवस्थामा धेरै व्यक्तिहरूबाट छुट्टिएको छु। धेरै परमेश्वरले धेरै व्यक्तिहरूबाट मलाई अलग राख्नुभएको छ, छुट्याउनु भएको छ। म आफ्नो हृदयबाट तपाईँलाई भन्दैछु, म धेरै मित्रताहरूबाट, धेरै साथी सङ्गतिहरूबाट छुट्टिएको छु। तपाईँलाई परमेश्वरले धेरै व्यक्तिहरूबाट छुट्याउनुहुनेछ। इमोसनल भयो भने तपाईँले धेरै फल फलाउन सक्नुहुन्न। ओहो, त्यो व्यक्तिले मलाई एउटा समय कति सहायता गरेको थियो, कति मेरो साथमा बसेको थियो, जेसुकै होस् म त टाँस्दै राख्छु। प्रभुले हुनुहुन्छ अब भयो, हेर यो सङ्गतिले फल फलाउनै दिएन तँलाई, निस्की। होइन, म त बस्छु, उसले त मलाई कति मद्दत गरेको थियो मेरो सुरुवाती दिनहरूमा। सुरुवाती दिनहरूमा जसले तपाईँलाई मद्दत गर्यो, जरुरी छैन कि त्यसले सधैँभरि तपाईँको साथमा तपाईँकै भलाइ सोचिराख्छ। समय बित्दै जाँदाखेरि मान्छेको अवस्था चेन्ज हुन्छ, समय बित्दै जाँदाखेरि मान्छेको क्यारेक्टर चेन्ज हुन्छ, भिजन चेन्ज गर्छन् कतिले, कतिको भिजन बढ्दै जान्छ, कतिको भिजन घट्दै जान्छ। अब तपाईँको भिजन बढ्दैछ, तपाईँ झन् माथि उड्नु पर्नेछ, तपाईँ त्यही पुरानो सङ्गतिमा बस्नुहुन्छ र तिनीहरू उड्नै चाहन्नन् त्योभन्दा माथि। त्योभन्दा माथि उडेको त अपराध हो, क्राइम हो, यो त हाम्रो टेरिटोरी होइन, हामी नजाऊँ जस्तो लाग्छ तिनीहरूलाई। तर तपाईँ माथि उड्नको लागि बनाउनु भएको छ, तपाईँ त्यही सङ्गतिमा बस्नु हो भने त्यहीँ उडेर बस्नुहुन्छ तपाईँ। म तपाईँलाई भन्दैछु मेरा प्रियहरू, गलत व्यक्तिहरूबाट परमेश्वरले तपाईँलाई छुट्याउनु हुनेछ। यो वचन सुन्दै गर्दा छुट्टिनेछन् ती साथीहरू, छुट्टिनेछन् त्यो सङ्गतहरू। कम बोल्नुपर्नेछ तपाईँलाई ती व्यक्तिहरूबाट, टाढा बस्नुपर्ने हुनेछ तपाईँलाई त्यो व्यक्तिहरूबाट। यदि तपाईँले थाहा पाउनुभयो यो व्यक्तिले मेरो फलहरू झन् फलवान हुनको लागि, झन् फलवन्त हुनको लागि मलाई हेल्प गर्छ भनेको त झन् फलहरू चाहिँ यसले गर्दा नफल्ला जस्तो भयो। आजभन्दा केही वर्ष पहिला हामी घरेलु सङ्गतिबाट फर्किँदै थियौँ साइकल चलाउँदै। हो, मैले गिटार बजाउँथेँ घरेलु सङ्गतिहरूमा, मादल पनि बजाउँथेँ। सङ्गतिमा, घरेलु सङ्गतिहरूमा वचन बोल्ने अवसर पनि मलाई मिल्थ्यो र मैले वचन पनि बोल्थेँ। मजा आउँथ्यो। सुरुवाती दिनहरूमा सिक्दै थिएँ मैले, अनि गल्ती गर्दै सिकिन्छ त्यो। अफकोर्स मैले धेरै गल्तीहरू गरेको छु, तर सुन्नु है ध्यान दिएर, म घरेलु सङ्गतिबाट फर्किँदै गर्दा म विश्वासले भरिन्थेँ, विश्वासको वरदानले, विश्वासको आत्माले म भरिन्थेँ। र म साइकल चलाउँदै घर फर्किँदै गर्दा मैले त्यो हाम्रो ग्रुप जो हामी घरेलु सङ्गति दिएर फर्किँदै थियौँ, मैले उनीहरूलाई भन्थेँ, एक दिन मैले इङ्ग्लिसमा प्रचार गर्नेछु, विदेशीहरूलाई पनि मैले प्रचार गर्नेछु, धेरै देशहरूमा गएर प्रचार गर्नेछु, नेपालको धेरै सहरहरूमा, धेरै देशहरूमा, धेरै कुना काप्चाहरूमा, अरू अरू देशहरूमा पनि जानेछु, इङ्ग्लिसमा पनि वचन बोल्नेछु। त्यो बेला मलाई त्यति धेरै इङ्ग्लिस पनि बोल्न आउँथेन। मैले क्रिस्चियन बुकहरू लेख्नेछु, यस्तो यस्तो बुकहरू लेख्नेछु, मानिसहरूले पढ्नेछन्, आशिष पाउनेछन्, यस्तो यस्तो भन्थेँ मैले। अनि त्यो भिडबाट एकजनाले मलाई भन्नुहुन्थ्यो, भिडबाट भन्नाले त्यही ग्रुपबाट हामी घरेलु सङ्गतिबाट फर्किँदै गर्दा एकजनाले मलाई भन्नुहुन्थ्यो, पहिला गरेर देखाऊ के उमेश, अनि बल्ल भन। पहिला गरेर देखाऊ, खालि बोल्छ यो, पहिला गरेर देखाऊ अनि त्यसपछि भन। मैले भने अब म यो कुरा भन्नु हुँदैन रहेछ, किन भन्दा कति व्यक्तिहरूले मेरो दर्शन बुझ्दैनन्। जुन कुरा मैले आत्मामा थाहा पाउँदैछु उहाँहरूले थाहा पाउनुहुन्न होला, जुन कुरा मैले आत्मामा देख्दैछु उहाँहरूले देख्नुहुन्न होला। मैले भने अब म यो कुरा निकाल्दिनँ। आजभन्दा कति वर्षको कुरा गर्दैछु मैले, 8 वर्ष, 9 वर्ष, 10 वर्ष पुरानो कुराहरू गर्दैछु। मैले सेवकाई गर्न थालेको 12 वर्ष कम्प्लिट भइसकेको छ। मैले लगभग सेवकाईमा इन्ट्री गरेको 2 वर्ष 2.5 वर्षको अवधिमा भन्न थालेको थिएँ कि मैले पुस्तक लेख्नेछु, म इङ्ग्लिसमा पनि वचन बोल्नेछु, म देश विदेशमा धेरै ठाउँहरूमा प्रभुको सुसमाचार लिएर जानेछु, उहाँको राज्य लिएर जानेछु, यस्तो यस्तो भन्थेँ। चङ्गाई हुनेछ, मैले प्रार्थना गर्दा यो त्यो भूतहरू भाग्नेछन्, यस्तो यस्तो भन्थेँ। त्यसपछि एकजनाले मलाई भन्नुभयो, पहिला गरेर देखाऊ त्यसपछि भन, यत्तिकै बोल्ने होइन, धेरै बोल्छ यो, यस्तो यस्तो समथिङ कुराहरू उहाँले गर्नुभयो। उहाँले जति बुझ्नुभयो त्यति भन्नुभयो। मैले थाहा पाएँ म अब बोल्दिनँ, यो व्यक्तिसँग म आफ्नो भिजनहरू आफ्नो दर्शनहरू सेयर गर्दिनँ, किन भन्दा म जति उड्न चाहन्छु यो व्यक्तिले म त्यति माथि उड्न चाहेको चाहँदैन, यसले त झन् तान्न खोज्छ। अरू कोही व्यक्ति हुने भने भन्थ्यो आमिन, तपाईँले गर्नुहुनेछ, प्रभुले तपाईँलाई मद्दत गर्नुहुनेछ, यो त प्रभुको आत्माद्वारा उहाँले तपाईँलाई गर्न लाउनुहुनेछ भनेर कति भएको भए यस्तो भन्थे। तर उहाँले के भन्नुहुन्थ्यो, पहिला गरेर देखाऊ त्यसपछि भन। म त्यो सङ्गतिबाट छुट्टेँ। त्यो सङ्गतिबाट छुट्टेँ भनेको म उहाँसँग आफ्नो कुराहरू राख्न, उहाँसँग आफ्नो कुराहरू सेयर गर्न छोडिदिएँ। म उहाँसँग धेरै कुराहरू सेयर गर्न बोल्न छोडिदिएँ, धेरै कुराहरू बोल्थेन म उहाँसँग। आज मेरा प्रियहरू, मैले इङ्ग्लिसमा पनि वचन बोल्छु, कतिचोटि मैले विदेशीहरूलाई पनि प्रचार गरेको छु यहाँ अस्ट्रेलियामा। अहिले म केही समयको लागि आफ्नै चर्चमा फोकस गरेको छु। हाम्रो सानो सेवकाई छ यहाँ अस्ट्रेलियामा, नेपालको जस्तो ठुलो छैन, तर यही सानो सेवकाईमा मात्रै टार्गेट गरेर यसैमा धेरै जगहरू बसालेर काम गरौँ र त्यसपछि म अरू ठाउँहरूमा पनि जानेछु भनेर कुरेर बसेको छु। नभए कति ठाउँहरूमा बोलाइएको छ यहाँ अस्ट्रेलियामा पनि, जहाँ विदेशीहरूको बिचमा प्रभुले ढोका खोल्नु भएको छ, जहाँ म प्रचार गर्नेछु, गरेर आएको पनि छु कतिचोटि। मैले बोलेका कति कुराहरू प्रभुले आफ्नो समयअनुसार पुरा गर्दै हुनुहुन्छ आज। तर यो दर्शन, यो भिजन जब मैले सेयर गर्थेँ, कति व्यक्तिहरूलाई नरमाइलो लाग्थ्यो, अप्ठ्यारो लाग्थ्यो। त्यसमा उहाँहरूको केही कमी छैन। प्रभुले यो जाहेर गर्न खोज्नुभएको कि हेर, तिम्रो जीवनबाट छिउल्नुपर्छ यो कुराहरू, तिम्रो जीवनबाट टाढा हुनुपर्छ यी व्यक्तिहरू। तपाईँ प्रभुको महान काम गर्न चाहनुहुन्छ, त्यो रक्सी खानेसँग घुमिराख्नुहुन्छ तपाईँ, त्यो गाँजा खानेसँग घुमिराख्नुहुन्छ तपाईँ, त्यो व्यभिचार गर्नेसँग घुमिराख्नुहुन्छ तपाईँ, उनीहरूलाई सुसमाचार सुनाउनु, चर्च बोलाउनु, तपाईँ उनीहरूसँग घुमिराख्नु पर्दैन। तपाईँले उनीहरूलाई आफ्नो जीवनको हिस्सा बनाउनु भयो र उनीहरू सुध्रेनन् भने तपाईँले फल फलाउन सक्नुहुन्न। म भनेको छु तपाईँलाई, लेखेर राख्दा नि हुन्छ। तपाईँले सङ्गतिहरू छोड्नुपर्छ। सङ्गति भनेको प्रभुको सङ्गति भनेको होइन, मैले सङ्गतहरू छोड्नुपर्छ, यस्तो यस्तो मित्रताहरू छोड्नुपर्छ। मैले धेरै साथीहरू छोडेको छु, मेरो धेरै साथीहरू छँदै छैनन्। आज मेरो साथीहरू त्यो व्यक्तिहरू हो जो अगमवक्ता हुनुहुन्छ। आज मेरो त्यो साथीहरू हो जो क्रिस्चियन हुन्। आज मेरो त्यो साथीहरू हो जसले मलाई उत्साह दिन्छ, जसले मलाई फल फलाउन मद्दत गर्छ, त्यो मेरो साथी हो। जसले मलाई फल फलाउन मद्दत गर्दैन, म उनीहरूबाट टाढा बस्छु। सिम्पल। 2026 तपाईँले त्यो व्यक्ति आफ्नो जीवनमा नराख्नुहोस् जसले तपाईँको दर्शनलाई सपोर्ट गर्दैन, जसले तपाईँलाई फल फलाउनमा मद्दत गर्दैन, झन् तपाईँको फल झार्न खोज्छ। त्यो व्यक्तिबाट टाढा बस्नुहोस्। 2026 त्यस्तो व्यक्तिहरू नराख्नुहोस्। समय कम छ, धेरै फल फलाएर हामी येशूको साक्षी हुनुपर्नेछ। धेरै फल फलाएर तिमीले मेरो चेला हौ भनेर प्रमाण गर्यो भने यसैबाट मेरो पिताको महिमा हुनेछ भनेको छ। यही यूहन्ना 15 पढ्दै जानुभयो भने। मेरा प्रियहरू, सङ्गतहरूबाट छुट्नुपर्नेछ, त्यो सङ्गतिहरूबाट बाहिर आउनुपर्ने हुनेछ, त्यो साथीहरूबाट छुट्नुपर्ने हुनेछ, त्यो मित्रताहरूबाट छुट्नुपर्ने हुनेछ। काम गर्दाखेरि तपाईँको साथी भने, मेरो कति साथीहरू छन्, म यहाँ काम पनि गर्छु अस्ट्रेलियामा, नेपालमा गर्नुपर्ने थिएन अवस्था, नेपालमा सेवकाई गरिन्थ्यो फुल टाइम, तर यहाँ मैले काम पनि गर्नुपर्ने अवस्था छ। यति धेरै महँगाई छ यहाँ र हाम्रो सेवकाई पनि सानो छ। सेवकाईले मलाई मद्दत गर्न सक्दैन म फुल टाइम सेवकाई गर्नको लागि अहिलेको अवस्थामा। त्यही भएर मैले काम गर्दै सेवकाई गरिरहेको छु। म जब काममा जान्छु मेरा प्रियहरू, जब म काममा जान्छु, काममा जो मेरो साथीहरू छन् मसँग सँगै काम गर्नेहरू, उनीहरू काममा मात्रै मेरो साथीहरू हुन्। किन भन्दा उहाँहरूको क्यारेक्टरले मेरो फल झन् बढी फलाउनको लागि मद्दत गर्दैन। मैले उहाँहरूलाई सुसमाचार सुनाउँछु, सबै अलमोस्ट सबैलाई मैले सुनाएँ होला, सबैलाई भने होला चर्च आऊ प्रभुको बारेमा भनेर सबैलाई भने होला प्रभुको सुसमाचार। तर उहाँहरूलाई भन्दा भन्दा पनि जसले येशूलाई विश्वास गर्नुभयो ठिकै छ, तर जसले गर्नु भएन म त्यति नजिक बस्दैन, उहाँहरूसित काम गर्छु मिलेर एज अ टिमवर्क, तर काम सकेपछि म घर आउँछु, म उनीहरूसँगै जाँदैन। कतिले के गर्छन्, काम गर्नेहरू पनि उनीहरूको साथी हो, अरूको घर सुत्छन् तिनीहरू। म त मेरो जवानी अवस्थामा प्रभुसँग घनिष्ठ सम्बन्ध बनाउँदै गर्दा मैले सोध्थेँ कसरी अरूको घरमा मान्छे सुत्न सक्छन् होला, किन भन्दा प्रार्थना गर्नुपर्ने हुन्छ घरमा, आफ्नै घरमा खुलेर जतिको प्रार्थना गर्न सकिन्छ अरूको घरमा कहाँ सकिन्छ।
एकदम आत्मिक जस्तो देखाउने आफैलाई, पुरा बाइबल पढे जस्तो, पुरा वचन बोल्दाखेरि टेबल ठटाएर आ गर्दै वचन बोल्ने, अनि ल है म 2 हप्ता यता जाँदैछु, किन म त्यो जाँदैछु त्यहाँ साथी घर बस्छु। साथी विश्वासी हो होइन है, साथी घर 2 हप्ता बस्छौ, कसरी प्रार्थना गर्छौ यार तिमीले? गर्छु, प्रार्थना त मनमा हुन्छ, मनमा छ्या, मसँग डायलग भन्नु खोज्दैन, प्रार्थना मनमा हुन्छ मलाई थाहा छ, तर अन्य भाषामा अगुवाई गर्नु हुँदाखेरि मनमा नै अन्य भाषा बोल्ने त होइन, अलिअलि त शब्द निकाल्नु पर्यो। आराधना गरेर गीत गाउने अगुवाई भयो भने गीत गाउनु त पर्यो, अरूको घर त सकिन्न। जो मान्छे म भन्न सक्छु जवानहरूलाई, जो मान्छे तिमी रात अरूको घर बिताउन सक्छौ, मैले भनेको नि तिमी बेविचार गर्न जाँदैछौ त्यहाँ, तर जो अरूको घरमा रात बिताउन सक्छ त्यो मान्छेको एकदम डिप प्रार्थनाको जीवन छैन। म भनिदिन्छु, अरूको घर प्रार्थनामा तपाईँ त्यसरी बस्न सक्नुहुन्न जति आफ्नो घर बस्नुहुन्छ। तर विश्वासी हो त्यो व्यक्ति भन्ने त छुट्टै कुरा हो। तर म क्रिस्चियनहरूको कुरा गर्दैछु जो काम गर्ने ठाउँमा साथी बनायो, कलेजमा आफ्नो साथी बनायो र गएर 2 हप्ता त्यसको घर बस्छ। 2 हप्ता कसरी प्रार्थना गर्छौ तिमी? अनि 2 हप्ता प्रार्थना गरिबिना कसरी सर्भाइभ गर्न सक्छौ? तिम्रो मन रुँदैन? तिमी भित्रभित्र स्लो मोसनमा मरे जस्तो फिल हुँदैन? वचन बोल्न दिनुहुन्छ गुरुबाले, उफ्री उफ्री वचन बोल्छन्, आ गर्दै टेबल ठटाएर, त्यो खोक्रो झ्याली झ्याझ्याइ पारेको झ्याली जस्तो मलाई थाहा छ त्यो। यदि तिमी अन्य जाति साथी घर 2 हप्ता बस्न सक्छौ, उसले बस्न बोलाएको छ, म बस्छु, मेरो बेस्ट फ्रेन्ड हो, अन्य जाति तिम्रो बेस्ट फ्रेन्ड हो, त्यही भएर तिमीले धेरै फल फलाएको छैनौ। अलिकति धन सम्पत्तिको आशा आयो, तिमी मक्ख पर्यौ, यही हो फल जस्तो लाग्छ तिमीलाई। अलिकति फेमस भयो, ओहो मक्ख भयो तिमी। अलिकति कतै फ्याट्टफुट्ट आशिष देख्यौ, मक्ख पर्यो, त्यो आशिष होइन, त्यो त सानो फल हो। धेरै धेरै भनेको धेरै, प्रभु येशूको मुखबाट जब धेरै भन्ने शब्द सुनिन्छ त्यो धेरै हो। धेरै फल फलाएर तिमीले मेरो चेला हो भन्ने प्रमाणित गर्नेछौ र त्यसबाट नै पिताको महिमा हुनेछ। तपाईँले फल त फलाइराख्नु भएको छ तर धेरै फलाउनु भएको छैन। किन भन्दा तपाईँले त्यो साथीलाई, त्यो सङ्गति, त्यो सङ्गत, त्यो फ्रेन्डसिप प्रभुले छुटोस् भन्ने चाहनुहुन्छ, तपाईँ छोड्नै चाहनुहुन्न। उसले मलाई कति मद्दत गरेको थियो, मलाई 500 चाहिएको थियो, 500, मलाई 500 रुपियाँ चाहँदाखेरि मलाई कसैले मद्दत गरेन, त्यसले मद्दत गर्यो, म त जीवनभरि उसको उपकार बिर्सिन्न। त्यही 500को लागि बिग्यौ तिमी, किन भन्दा उसले कुनै बेला तिमीलाई मद्दत गरेको थियो। अब प्रभुले चाहनुहुन्छ त धेरै फल फलाउने सिजनमा छस्, छोड त्यो सङ्गत, त्यो साथी, टाइम कम they त्यसलाई। होइन, उसले मलाई 500 दिएको थियो, 500। कतिले भन्छन् मलाई त्यो चर्चले सुरुमा यति मद्दत गरेको थियो, यति मद्दत गरेको थियो, म एक्लो हुँदा मलाई यस्तो मद्दत गरेको थियो। म तपाईँलाई भन्न चाहन्छु मेरो टेस्टमनी, म एकदम इमोसनलवाला मान्छे होइन मेरा प्रियहरू। किन भन्दा यति ठुल्ठुलो जिम्मेवारी पुरा गर्नुपर्ने हुनेछ जहाँ तपाईँ इमोसनल भयो भने तपाईँ सक्नुहुन्न। म तपाईँको चेला बन्न चाहन्छु, तपाईँको पछि आउन चाहन्छु, तर मलाई पहिला मेरो बुवालाई गाड्न दिनुहोस्। यसोले हुनुहुन्छ चेला बन्ने भए आफ्नो मुर्दा आफै गाड्छन् तिनीहरूले, त मेरो पछि लाग भनेको कति समय चेला हुनेहरूलाई इमोसनसँग खेल्नु हुँदैन। ए मलाई मतलब छैन तेरो इमोसनसँग, मेरो पछि लाग, म पहिला विवाह गरेर आउँछु, विवाह गरेर आएपछि म तपाईँको चेला बन्छु। यसोले भन्नुभयो अहिले चेला बन्न, पछि विवाह गर्न मिल्दैन र तैँले चाहिँ पहिले मेरो चेला हुँदा हुँदा पनि विवाह गर्न मिल्दैन र। यसो आफै विवाह भोजहरूमा जानुहुन्छ अनि आफ्नो चेलाहरूलाई बिहा गर्न दिनुहुन्न होला उहाँले। म विवाह गरेर आउँछु, मेरो मगनी भइसकेको छ, त्यसपछि म तपाईँको चेला हुन्छु। यसुले भन्नुभयो त्यो नानाभातीको कुरामा नअल्झ, मेरो चेला बन, विवाह त भइरहेको छ। उहाँले भन्नुभयो विवाह गर्ने, मर्ने, जन्मिने भइरहेको छन्, तर तिमी मेरो राज्यमा प्रवेश गर, मेरो चेला बन। भनेको एकदम इमोसनल भएर नबस मेरो राज्यको लागि, तिमीले एक्ट गर्नुपर्ने हुन्छ, इन्स्टेन्ट रियाक्ट गर्नुपर्ने हुन्छ। मैले इमानुएल मिनिस्ट्रिज नेपालको एउटा महान यस्तो यस्तो सङ्गतिमा तपाईँ हुनुहुन्छ, यस्तो यस्तो मित्रतामा तपाईँ हुनुहुन्छ जसले गर्दा तपाईँ फलवान हुन सक्नुहुन्न, फल फलाउन सक्नुहुन्न। तपाईँको फल यति छ त्यति नै भइरहेको छ, धेरै फल फलाउन सक्नुहुन्न। वरदान त्यही लेभलमा मात्रै सीमित छ। किन भन्दा यस्तो व्यक्तिको सङ्गतमा हुनुहुन्छ, तपाईँको वरदानहरू किन पाउन्न, तपाईँको फलहरू धेरै फल्न पाउन्न, क्यारेक्टरको फल धेरै फलाउन सक्नुहुन्न, पवित्र आत्माको वरदानहरू धेरै फलाउन सक्नुहुन्न। 9वटा वरदानहरू छन्, 9वटा फलहरू छन्, एउटा दुईवटा मात्रै फलाएर हुँदैन। तपाईँले धेरै वरदानहरू, धेरै फलहरू फलाउनुपर्छ, आत्मिक रूपमा पनि, भौतिक रूपमा पनि, शारीरिक रूपमा पनि, सम्पत्तिको रूपमा पनि, सेवकाईमा पनि, बिजनेसमा पनि, तपाईँको हरेक एरियामा तपाईँले धेरै फल फलाउनु पर्नेछ। यसको लागि प्रभुले गलत व्यक्तिहरूबाट तपाईँलाई टाढा लिएर जान चाहनुहुन्छ। तपाईँ गलत व्यक्तिहरूबाट टाढा जानु भएन भने म तपाईँलाई भन्दैछु मेरा प्रियहरू, गलत व्यक्तिहरूबाट टाढा नगएको भएर तपाईँले त्यो धेरै फल फलाउन सक्नुहुन्न। तपाईँको इनर्जीहरू सोसिनेछ, टाइमहरू सोसिनेछ, टाइम वेस्ट हुनेछ तपाईँको। म तपाईँलाई भन्दैछु, म मेरो जीवनको अवस्थामा धेरै व्यक्तिहरूबाट छुट्टिएको छु। धेरै परमेश्वरले धेरै व्यक्तिहरूबाट मलाई अलग राख्नुभएको छ, छुट्याउनु भएको छ। म आफ्नो हृदयबाट तपाईँलाई भन्दैछु, म धेरै मित्रताहरूबाट, धेरै साथी सङ्गतिहरूबाट छुट्टिएको छु। तपाईँलाई परमेश्वरले धेरै व्यक्तिहरूबाट छुट्याउनुहुनेछ। इमोसनल भयो भने तपाईँले धेरै फल फलाउन सक्नुहुन्न। ओहो, त्यो व्यक्तिले मलाई एउटा समय कति सहायता गरेको थियो, कति मेरो साथमा बसेको थियो, जेसुकै होस् म त टाँसिराख्छु। प्रभुले हुनुहुन्छ अब भयो, हेर यो सङ्गतिले फल फलाउनै दिएन तँलाई, निस्की। होइन, म त बस्छु, उसले त मलाई कति मद्दत गरेको थियो मेरो सुरुवाती दिनहरूमा। सुरुवाती दिनहरूमा जसले तपाईँलाई मद्दत गर्यो, जरुरी छैन कि त्यसले सधैँभरि तपाईँको साथमा तपाईँकै भलाइ सोचिराख्छ। समय बित्दै जाँदाखेरि मान्छेको अवस्था चेन्ज हुन्छ, समय बित्दै जाँदाखेरि मान्छेको क्यारेक्टर चेन्ज हुन्छ, भिजन चेन्ज गर्छन् कतिले, कतिको भिजन बढ्दै जान्छ, कतिको भिजन घट्दै जान्छ। अब तपाईँको भिजन बढ्दैछ, तपाईँ झन् माथि उड्नुपर्नेछ, तपाईँ त्यही पुरानो सङ्गतिमा बस्नुहुन्छ र तिनीहरू उड्नै चाहन्नन् त्योभन्दा माथि। त्योभन्दा माथि उडेको त अपराध हो, क्राइम हो, यो त हाम्रो टेरिटोरी होइन, हामी नजाऊँ जस्तो लाग्छ तिनीहरूलाई। तर तपाईँ माथि उड्नको लागि बनाउनु भएको छ, तपाईँ त्यही सङ्गतिमा बस्नु हो भने त्यहीँ उडेर बस्नुहुन्छ तपाईँ। म तपाईँलाई भन्दैछु मेरा प्रियहरू, गलत व्यक्तिहरूबाट परमेश्वरले तपाईँलाई छुट्याउनु हुनेछ। यो वचन सुन्दै गर्दा छुट्टिनेछन् ती साथीहरू, छुट्टिनेछन् त्यो सङ्गतहरू। कम बोल्नुपर्नेछ तपाईँलाई ती व्यक्तिहरूबाट, टाढा बस्नुपर्ने हुनेछ तपाईँलाई त्यो व्यक्तिहरूबाट। यदि तपाईँले थाहा पाउनुभयो यो व्यक्तिले मेरो फलहरू झन् फलवान हुनको लागि, झन् फलवन्त हुनको लागि मलाई हेल्प गर्छ भनेको त झन् फलहरू चाहिँ यसले गर्दा नफल्ला जस्तो भयो। आजभन्दा केही वर्ष पहिला हामी घरेलु सङ्गतिबाट फर्किँदै थियौँ साइकल चलाउँदै। हो, मैले गिटार बजाउँथेँ घरेलु सङ्गतिहरूमा, मादल पनि बजाउँथेँ। सङ्गतिमा, घरेलु सङ्गतिहरूमा वचन बोल्ने अवसर पनि मलाई मिल्थ्यो र मैले वचन पनि बोल्थेँ, मजा आउँथ्यो। सुरुवाती दिनहरूमा सिक्दै थिएँ मैले, अनि गल्ती गर्दै सिकिन्छ त्यो। अफकोर्स मैले धेरै गल्तीहरू गरेको छु, तर सुन्नु है ध्यान दिएर, म घरेलु सङ्गतिबाट फर्किँदै गर्दा म विश्वासले भरिन्थेँ, विश्वासको वरदानले, विश्वासको आत्माले म भरिन्थेँ। र म साइकल चलाउँदै घर फर्किँदै गर्दा मैले त्यो हाम्रो ग्रुप जो हामी घरेलु सङ्गति दिएर फर्किँदै थियौँ, मैले उनीहरूलाई भन्थेँ, एक दिन मैले इङ्ग्लिसमा प्रचार गर्नेछु, विदेशीहरूलाई पनि मैले प्रचार गर्नेछु, धेरै देशहरूमा गएर प्रचार गर्नेछु, नेपालको धेरै सहरहरूमा, धेरै देशहरूमा, धेरै कुना काप्चाहरूमा, अरू अरू देशहरूमा पनि जानेछु, इङ्ग्लिसमा पनि वचन बोल्नेछु। त्यो बेला मलाई त्यति धेरै इङ्ग्लिस पनि बोलाउँथेन। मैले क्रिस्चियन बुकहरू लेख्नेछु, यस्तो यस्तो बुकहरू लेख्नेछु, मानिसहरूले पढ्नेछन्, आशिष पाउनेछन्, यस्तो यस्तो भन्थेँ मैले। अनि त्यो भिडबाट एकजनाले मलाई भन्नुहुन्थ्यो, भिडबाट भन्नाले त्यही ग्रुपबाट हामी घरेलु सङ्गतिबाट फर्किँदै गर्दा एकजनाले मलाई भन्नुहुन्थ्यो, पहिला गरेर देखाऊ कि उमेश, अनि बल्ल भन, पहिला गरेर देखाऊ, खालि बोल्छ यो, पहिला गरेर देखाऊ अनि त्यसपछि भन। मैले भने अब म यो कुरा भन्नु हुँदैन रहेछ, किन भन्दा कति व्यक्तिहरूले मेरो दर्शन बुझ्दैनन्। जुन कुरा मैले आत्मामा थाहा पाउँदैछु उहाँहरूले थाहा पाउनुहुन्न होला, जुन कुरा मैले आत्मामा देख्दैछु उहाँहरूले देख्नुहुन्न होला। मैले भने अब म यो कुरा निकाल्दिनँ। आजभन्दा कति वर्ष कुरा गर्दैछु मैले, 8 वर्ष, 9 वर्ष, 10 वर्ष पुरानो कुराहरू गर्दैछु। मैले सेवकाई गर्न थालेको 12 वर्ष कम्प्लिट भइसकेको छ। मैले लगभग सेवकाईमा इन्ट्री गरेको 2 वर्ष 2.5 वर्षको अवधिमा भन्न थालेको थिएँ कि मैले पुस्तक लेख्नेछु, म इङ्ग्लिसमा पनि वचन बोल्नेछु, म देश विदेशमा धेरै ठाउँहरूमा प्रभुको सुसमाचार लिएर जानेछु, उहाँको राज्य लिएर जानेछु, यस्तो यस्तो भन्थेँ। चङ्गाई हुनेछ, मैले प्रार्थना गर्दा यो भूतहरू भाग्नेछन्, यस्तो यस्तो भन्थेँ। त्यसपछि एकजनाले मलाई भन्नुभयो, पहिला गरेर देखाऊ त्यसपछि भन, यत्तिकै बोल्ने होइन, धेरै बोल्छ यो, यस्तो यस्तो समथिङ कुराहरू उहाँले गर्नुभयो। उहाँले जति बुझ्नुभयो त्यति भन्नुभयो। मैले थाहा पाएँ म अब बोल्दिनँ।
यो व्यक्तिसँग म आफ्नो भिजनहरू, आफ्नो दर्शनहरू सेयर गर्दिनँ। किन भन्दा म जति उड्न चाहन्छु यो व्यक्तिले म त्यति माथि उड्न चाहेको चाहँदैन, यसले त झन् तान्न खोज्छ। अरू कोही व्यक्ति हुने भने भन्थ्यो आमेन, तपाईँले गर्नुहुनेछ, प्रभुले तपाईँलाई मद्दत गर्नुहुनेछ, यो त प्रभुको आत्माद्वारा उहाँले तपाईँलाई गर्न लाउनुहुनेछ भनेर कति भएको भए यस्तो भन्थे। तर उहाँले के भन्नुहुन्थ्यो, पहिला गरेर देखाऊ त्यसपछि भन। म त्यो सङ्गतिबाट छुट्टेँ। त्यो सङ्गतिबाट छुट्टेँ भनेको म उहाँसँग आफ्नो कुराहरू राख्न, उहाँसँग आफ्नो कुराहरू सेयर गर्न छोडिदिएँ। म उहाँसँग धेरै कुराहरू सेयर गर्न बोल्न छोडिदिएँ, धेरै कुराहरू बोल्थेन म उहाँसँग। आज मेरा प्रियहरू, मैले इङ्ग्लिसमा पनि वचन बोल्छु, कतिचोटि मैले विदेशीहरूलाई पनि प्रचार गरेको छु यहाँ अस्ट्रेलियामा। अहिले म केही समयको लागि आफ्नै चर्चमा फोकस गरेको छु। हाम्रो सानो सेवकाई छ यहाँ अस्ट्रेलियामा, नेपालको जस्तो ठुलो छैन, तर यही सानो सेवकाईमा मात्रै टार्गेट गरेर यसैमा धेरै जगहरू बसालेर काम गरौँ र त्यसपछि म अरू ठाउँहरूमा पनि जानेछु भनेर कुरेर बसेको छु। नभए कति ठाउँहरूमा बोलाइएको छ यहाँ अस्ट्रेलियामा पनि, जहाँ विदेशीहरूको बिचमा प्रभुले ढोका खोल्नुभएको छ, जहाँ म प्रचार गर्नेछु, गरेर आएको पनि छु कतिचोटि। मैले बोलेका कति कुराहरू प्रभुले आफ्नो समयअनुसार पुरा गर्दै हुनुहुन्छ आज। तर यो दर्शन, यो भिजन जब मैले सेयर गर्थेँ, कति व्यक्तिहरूलाई नरमाइलो लाग्थ्यो, अप्ठ्यारो लाग्थ्यो। त्यसमा उहाँहरूको केही कमी छैन। प्रभुले यो जाहेर गर्न खोज्नुभएको कि हेर, तिम्रो जीवनबाट छिउल्नुपर्छ यो कुराहरू, तिम्रो जीवनबाट टाढा हुनुपर्छ यी व्यक्तिहरू। तपाईँ प्रभुको महान काम गर्न चाहनुहुन्छ, त्यो रक्सी खानेसँग घुमिराख्नुहुन्छ तपाईँ, त्यो गाँजा खानेसँग घुमिराख्नुहुन्छ तपाईँ, त्यो व्यभिचार गर्नेसँग घुमिराख्नुहुन्छ तपाईँ, उनीहरूलाई सुसमाचार सुनाउनु, चर्च बोलाउनु, तपाईँ उनीहरूसँग घुमिराख्नु पर्दैन। तपाईँले उनीहरूलाई आफ्नो जीवनको हिस्सा बनाउनु भयो र उनीहरू सुध्रेनन् भने तपाईँले फल फलाउन सक्नुहुन्न। म भनेछु तपाईँलाई, लेखेर राख्दा नि हुन्छ। तपाईँले सङ्गतिहरू छोड्नुपर्छ। सङ्गति भनेको प्रभुको सङ्गति भनेको होइन, मैले सङ्गतहरू छोड्नुपर्छ, यस्तो यस्तो मित्रताहरू छोड्नुपर्छ। मैले धेरै साथीहरू छोडेको छु, मेरो धेरै साथीहरू छँदै छैनन्। आज मेरो साथीहरू त्यो व्यक्तिहरू हो जो अगमवक्ता हुनुहुन्छ। आज मेरो त्यो साथीहरू हो जो क्रिस्चियन हुन्। आज मेरो त्यो साथीहरू हो जसले मलाई उत्साह दिन्छ, जसले मलाई फल फलाउन मद्दत गर्छ, त्यो मेरो साथी हो। जसले मलाई फल फलाउन मद्दत गर्दैन, म उनीहरूबाट टाढा बस्छु। सिम्पल। 2026मा तपाईँले त्यो व्यक्ति आफ्नो जीवनमा नराख्नुहोस् जसले तपाईँको दर्शनलाई सपोर्ट गर्दैन, जसले तपाईँलाई फल फलाउनमा मद्दत गर्दैन, झन् तपाईँको फल झार्न खोज्छ, त्यो व्यक्तिबाट टाढा बस्नुहोस्। 2026मा त्यस्तो व्यक्तिहरू नराख्नुहोस्। समय कम छ, धेरै फल फलाएर हामी येशूको साक्षी हुनुपर्नेछ। धेरै फल फलाएर तिमीले मेरो चेला हो भनेर प्रमाण गर्यो भने यसैबाट मेरो पिताको महिमा हुनेछ भनेको छ। यही यूहन्ना 15 पढ्दै जानुभयो भने। मेरा प्रियहरू, सङ्गतहरूबाट छुट्नुपर्नेछ, त्यो सङ्गतिहरूबाट बाहिर आउनुपर्ने हुनेछ, त्यो साथीहरूबाट छुट्नुपर्ने हुनेछ, त्यो मित्रताहरूबाट छुट्नुपर्ने हुनेछ। काम गर्दाखेरि तपाईँको साथी बने, मेरो कति साथीहरू छन्, म यहाँ काम पनि गर्छु अस्ट्रेलियामा, नेपालमा गर्नुपर्ने थिएन अवस्था, नेपालमा सेवकाई गरिन्थ्यो फुल टाइम, तर यहाँ मैले काम पनि गर्नुपर्ने अवस्था छ। यति धेरै महँगाई छ यहाँ र हाम्रो सेवकाई पनि सानो छ, सेवकाईले मलाई मद्दत गर्न सक्दैन म फुल टाइम सेवकाई गर्नको लागि अहिलेको अवस्थामा। त्यही भएर मैले काम गर्दै सेवकाई गरिरहेको छु। म जब काममा जान्छु मेरा प्रियहरू, जब म काममा जान्छु, काममा जो मेरो साथीहरू छन् मसँग सँगै काम गर्नेहरू, उनीहरू काममा मात्रै मेरो साथीहरू हुन्। किन भन्दा उहाँहरूको क्यारेक्टरले मेरो फल झन् बढी फलाउनको लागि मद्दत गर्दैन। मैले उहाँहरूलाई सुसमाचार सुनाउँछु, अलमोस्ट सबैलाई मैले सुनाएँ होला, सबैलाई भने होला चर्च आऊ प्रभुको बारेमा भनेर सबैलाई भने होला प्रभुको सुसमाचार। तर उहाँहरूलाई भन्दा भन्दा पनि जसले येशूलाई विश्वास गर्नुभयो ठिकै छ, तर जसले गर्नु भएन म त्यति नजिक बस्दैन, उहाँहरूथिम काम गर्छु मिलेर एज अ टिमवर्क, तर काम सकेपछि म घर आउँछु, म उनीहरूसँगै जाँदैन। कतिले के गर्छन्, काम गर्नेहरू पनि उनीहरूको साथी हो, अरूको घर सुत्छन् तिनीहरू। म त मेरो जवानी अवस्थामा प्रभुसँग घनिष्ठ सम्बन्ध बनाउँदै गर्दा मैले सोध्थेँ कसरी अरूको घरमा मान्छे सुत्न सक्छन् होला, किन भन्दा प्रार्थना गर्नुपर्ने हुन्छ घरमा, आफ्नै घरमा खुलेर जतिको प्रार्थना गर्न सकिन्छ अरूको घरमा कहाँ सकिन्छ। एकदम आत्मिक जस्तो देखाउने आफैलाई, पुरा बाइबल पढे जस्तो, पुरा वचन बोल्दाखेरि टेबल ठटाएर आ गर्दै वचन बोल्ने, अनि ल है म 2 हप्ता यता जाँदैछु, किन म त्यो जाँदैछु त्यहाँ साथी घर बस्छु, साथी विश्वासी हो होइन है, साथी घर 2 हप्ता बस्छौ, कसरी प्रार्थना गर्छौ यार तिमीले? गर्छु, प्रार्थना त मनमा हुन्छ, मनमा छ्या, मसँग डायलग भन्न खोज्दैन, प्रार्थना मनमा हुन्छ मलाई थाहा छ, तर अन्य भाषामा अगुवाई गर्नु हुँदाखेरि मनमा नै अन्य भाषा बोल्ने त होइन, अलिअलि त शब्द निकाल्नु पर्यो।
आराधना गरेर गीत गाउने अगुवाई भयो भने गीत गाउनु त पऱ्यो, अरूको घर त सकिन्न। जो मान्छे म भन्न सक्छु जवानहरूलाई, जो मान्छे तिमी रात अरूको घर बिताउन सक्छौ, मैले भनेको नि तिमी बेविचार गर्न जाँदैछौ त्यहाँ, तर जो अरूको घरमा रात बिताउन सक्छ त्यो मान्छेको एकदम डिप प्रार्थनाको जीवन छैन। म भनिदिन्छु, अरूको घर प्रार्थनामा तपाईँ त्यसरी बस्न सक्नुहुन्न जति आफ्नो घर बस्नुहुन्छ। तर विश्वासी हो त्यो व्यक्ति भन्ने त छुट्टै कुरा हो। तर म क्रिस्चियनहरूको कुरा गर्दैछु जो काम गर्ने ठाउँमा साथी बनायो, कलेजमा आफ्नो साथी बनायो र गएर 2 हप्ता त्यसको घर बस्छ। 2 हप्ता कसरी प्रार्थना गर्छौ तिमी? अनि 2 हप्ता प्रार्थना गरिबिना कसरी सर्भाइभ गर्न सक्छौ? तिम्रो मन रुँदैन? तिमी भित्रभित्र स्लो मोसनमा मरे जस्तो फिल हुँदैन? वचन बोल्न दिनुहुन्छ गुरुबाले, उफ्री उफ्री वचन बोल्छन्, आ गर्दै टेबल ठटाएर, त्यो खोक्रो झ्याली झ्याझ्याइ पारेको झ्याली जस्तो मलाई थाहा छ त्यो। यदि तिमी अन्य जाति साथी घर 2 हप्ता बस्न सक्छौ, उसले बस्न बोलाएको छ, म बस्छु, मेरो बेस्ट फ्रेन्ड हो, अन्य जाति तिम्रो बेस्ट फ्रेन्ड हो, त्यही भएर तिमीले धेरै फल फलाएको छैनौ। अलिकति धन सम्पत्तिको आशा आयो, तिमी मक्ख पऱ्यौ, यही हो फल जस्तो लाग्छ तिमीलाई। अलिकति फेमस भयो, ओहो मक्ख भयो तिमी। अलिकति कतै फ्याट्टाफुट्टा आशिष देख्यौ, मक्ख पऱ्यौ। त्यो आशिष होइन, त्यो त सानो फल हो। धेरै धेरै भनेको धेरै, प्रभु येशूको मुखबाट जब धेरै भन्ने शब्द सुनिन्छ त्यो धेरै हो। धेरै फल फलाएर तिमीले मेरो चेला हो भन्ने प्रमाणित गर्नेछौ र त्यसबाट नै पिताको महिमा हुनेछ। तपाईँले फल त फलाइराख्नु भएको छ तर धेरै फलाउनु भएको छैन। किन भन्दा तपाईँले त्यो साथीलाई, त्यो सङ्गति, त्यो सङ्गत, त्यो फ्रेन्डसिप प्रभुले छुटोस् भन्ने चाहनुहुन्छ, तपाईँ छोड्नै चाहनुहुन्न। उसले मलाई कति मद्दत गरेको थियो, मलाई 500 चाहिएको थियो, 500, मलाई 500 रुपियाँ चाहिँदाखेरि मलाई कसैले मद्दत गरेन, त्यसले मद्दत गर्यो, म त जीवनभरि उसको उपकार बिर्सिन्न। त्यही 500को लागि बिग्यौ तिमी, किन भन्दा उसले कुनै बेला तिमीलाई मद्दत गरेको थियो। अब प्रभुले चाहनुहुन्छ त धेरै फल फलाउने सिजनमा छस्, छोड त्यो सङ्गत, त्यो साथी, टाइम कम they त्यसलाई। होइन, उसले मलाई 500 दिएको थियो, 500। कतिले भन्छन् मलाई त्यो चर्चले सुरुमा यति मद्दत गरेको थियो, यति मद्दत गरेको थियो, म एक्लो हुँदा मलाई यस्तो मद्दत गरेको थियो। म तपाईँलाई भन्न चाहन्छु मेरो टेस्टमनी, म एकदम इमोसनलवाला मान्छे होइन मेरा प्रियहरू। किन भन्दा यति ठुल्ठुलो जिम्मेवारी पुरा गर्नुपर्ने हुनेछ जहाँ तपाईँ इमोसनल भयो भने तपाईँ सक्नुहुन्न। म तपाईँको चेला बन्न चाहन्छु, तपाईँको पछि आउन चाहन्छु, तर मलाई पहिला मेरो बुवालाई गाड्न दिनुहोस्। यसोले हुनुहुन्छ चेला बन्ने भए आफ्नो मुर्दा आफै गाड्छन् तिनीहरूले, त मेरो पछि लाग भनेको कति समय चेला हुनेहरूलाई इमोसनसँग खेल्नु हुँदैन। ए मलाई मतलब छैन तेरो इमोसनसँग, मेरो पछि लाग, म पहिला विवाह गरेर आउँछु, विवाह गरेर आएपछि म तपाईँको चेला बन्छु। यसोले भन्नुभयो अहिले चेला बन्न, पछि विवाह गर्न मिल्दैन र तैँले चाहिँ पहिले मेरो चेला हुँदा हुँदा पनि विवाह गर्न मिल्दैन र। यसो आफै विवाह भोजहरूमा जानुहुन्छ अनि आफ्नो चेलाहरूलाई बिहा गर्न दिनुहुन्न होला उहाँले। म विवाह गरेर आउँछु, मेरो मगनी भइसकेको छ, त्यसपछि म तपाईँको चेला हुन्छु। यसुले भन्नुभयो त्यो नानाभातीको कुरामा नअल्झ, मेरो चेला बन, विवाह त भइरहेको छ। उहाँले भन्नुभयो विवाह गर्ने, मर्ने, जन्मिने भइरहेको छन्, तर तिमी मेरो राज्यमा प्रवेश गर, मेरो चेला बन। भनेको एकदम इमोसनल भएर नबस मेरो राज्यको लागि, तिमीले एक्ट गर्नुपर्ने हुन्छ, इन्स्टेन्ट रियाक्ट गर्नुपर्ने हुन्छ। मेरा प्रियहरू, इमानुएल मिनिस्ट्रिज नेपाल, हाम्रो पास्टर हेमन्त बरदेवा गुरुबाको सेवकाई नेपालको सबभन्दा आशिषित र सबभन्दा महान सेवकाईहरूमध्ये एक हो। प्रभुले मलाई उहाँसँग जोड्नुभयो र जब प्रभुले मलाई उहाँसँग जोड्नुभयो हामी जोडियौँ र धेरै कुराहरू मैले त्यहाँबाट सिक्न पाएँ, धेरै कुराहरू, र उहाँले मलाई धेरै मद्दत गर्नुभयो। म उहाँको सेवकाईमा जोडिँदै गर्ने क्रममा म धेरै बिमारी थिएँ। म बिमारी हुँदाखेरि मलाई आत्मिक रूपमा, शारीरिक रूपमा धेरै नै मद्दतहरू भयो र धेरै प्रभुले धेरै नै आशिष दिनुभयो, मलाई सम्हालिराख्नुभयो। किन भन्दा प्रभुले चङ्गाइको लागि मेरो भविष्य निश्चित गर्नुभएको थियो, चङ्गाइको वरदान र चङ्गाइको लागि प्रयोग गर्नको लागि। उहाँको सेवकाईमा जोडिएर मैले धेरै कुरा चङ्गाइको विषयमा सिक्नु पाएँ। कसरी चङ्गाइको विषयमा सिक्नु पाएँ भन्दा उहाँले चङ्गाई सेवकाईहरू गर्नुहुन्थ्यो, चङ्गाइको वरदान भएको पास्टर बुवा हुनुहुन्थ्यो र मेरो जीवनको लागि मैले धेरै सिक्न पाएँ। मेरो खुट्टा भाँचिएको थियो, खुट्टा भाँचिँदा गर्दा पनि म घरमा एक्लै थिएँ, मम्मी बाबा हुनुहुन्थेन। तपाईँलाई थाहा छ, मैले मेरो गवाई अलिअलि भनेको छु तपाईँलाई, यसमा डिटेलमा जान चाहन्न म। मेरो खुट्टा भाँचिँदा पनि, खुट्टा भाँचिँदा अब तपाईँ हिँड्नै सक्नुभएको छैन, स्याहार सुसार गर्ने मान्छे चाहिन्छ। पास्टर बुवाले मलाई आफ्नो चर्चको भाइहरूलाई मेरो स्याहार सुसार गर्नको लागि नियुक्त गरिदिनु भएको थियो। उनीहरूले मेरो स्याहार सुसार गर्थे, मलाई हेल्प गर्थे हिन्डुल गर्नमा, खानाहरू बनाएर दिन्थे, धेरै लगभग धेरै नै प्रभुले मलाई मद्दत गर्नुभयो। म 7 महिनासम्म उहाँसँग जोडिएँ र 7 वर्षसम्म जोडिएँ र 7 वर्षको अवधिमा प्रभुले उहाँद्वारा मलाई धेरै आशीष दिनुभयो। मैले धेरै कुरा सिक्न पाएँ र धेरै आशीष पनि पाएँ। अब म तपाईँलाई भन्दैछु, एक दिन टाइम आयो र प्रभु मसँग बोल्नुहुन्थ्यो र उहाँले भन्नुहुन्थ्यो कि मैले सेवकाई गर्नुपर्ने हुनेछ र म देश विदेश जानेछु सेवकाई गर्दै। प्रभुले मलाई छुट्टै सेवकाईको लागि चुन्नुभएको छ र म आफ्नो छुट्टै सेवकाई र छुट्टै मिसन र भिजनलाई अगाडि बढाउनेछु। एज अ टिम लिडर मैले त्यहाँ काम गर्दै थिएँ, धेरै जिम्मेवारीहरू मैले लिएको थिएँ। तर पनि जब परमेश्वर मसँग बोल्नुभयो, मैले पास्टर बुवासँग अनुमति मागेँ। मैले सोधेँ उहाँलाई, पास्टर बुवालाई जब सोधेपछि उहाँले प्रार्थना गर्छु भन्नुभयो र प्रार्थना गरेपछि केही समयपछि उहाँले अनुमति दिनुभयो। धेरै मसँगै टिममा काम गर्ने पास्टर बुवाको अधीनमा बसेर हामी सबैले काम गर्थ्यौँ। कति दाजुभाइ दिदीबहिनीहरूले मलाई मन पराएनन्, यो मेरो डिसिजन उहाँहरूलाई मन परेन। उहाँहरूलाई किन मन परेन भन्दा यत्रो धेरै जिम्मेवारीहरू लिएको, पास्टर बुवालाई यति हेल्प गर्दै आएको, उसलाई किन आफ्नो छुट्टै सेवकाई चाहिने भनेर कति मसँगै काम गर्ने लिडर्सहरू हुनुहुन्थ्यो, उहाँहरूलाई मन परेन। तर पास्टर बुवाले चाहिँ प्रार्थना गर्नुभयो र उहाँले अनुमति दिनुभयो। केही समयपछि अनुमति दिनुभयो र भन्नुभयो, हुन्छ तिमीलाई प्रभुले जे गर्न लाउनुहुन्छ तिमी त्यो भिजनमा अगाडि बढ। त्यसपछि त्यो भिजनमा म अगाडि लाग्ने जब निर्णय गरेँ, आफ्नो सेवकाई र चर्च सुरु गर्ने अनुमति मैले पाएँ। कति टिम लिडरहरू, कति भाइ बहिनी, दिदी बहिनी, दाजुभाइहरूले मलाई मन पराएनन्। किन भन्दा उहाँहरूलाई यो डिसिजन मन परेन। किन छोडेर गएको होला पास्टर बुवालाई, किन पास्टर बुवासँगै बसेर ऊ नगरेको होला, कति हेल्प गर्नुभयो पास्टर बुवाले ऊ बिमारी हुँदाखेरि, कस्तो यस्तो यस्तो भनेर धेरै भने। अनि त्यो कुराले मलाई पनि आउँथ्यो कि हो पास्टर बुवाले त हेल्प त धेरै गर्नुभयो मलाई, उहाँ नआउनु भएको भए मेरो जीवन यस्तो हुन्थेन, म बर्बादै हुन्थ्यो होला त्यो बिमारीमा, त्यो एक्लोपनमा। तर पनि जब प्रभुले गर, सेवा गर भनेर निर्णय गर्नुभयो, म इमोसनल भइनँ, मैले गरेँ सेवा। जिरोबाट सुरु गर्नु पर्यो, टिम बिस्तारै बनाउनु पर्यो, सेवकाई गर्नु पर्यो, गरेँ। प्रभु साथमा हुनुहुन्थ्यो, उहाँले मद्दत गर्नुभयो। इमोसनल भएर बस्नेहरू अझै पनि बसिराखेको हुन्छन्। अहिले म इमोसनल भएर बसिराखेको भए मैले परमेश्वरको धेरै फलहरू फलाउँथेन। मैले भन्न खोजेको के हो, प्रभुको साँचो चेला बन्नेहरू इमोसनमा जिउँदैनन्, वचन आधारमा उहाँको आवाज सुनेर उहाँको अगुवाईमा जिउँछन्। उहाँको अगुवाई यता जान, उहाँको अगुवाईले यता जान भनेको छ, तपाईँको इमोसनलले यता जान भनेको छ, तपाईँको इमोसनलाई फलो गरेर तपाईँ यता जानुभयो, तपाईँले चोट पुर्याउनुहुन्छ आफैलाई, फल फलाउनुहुन्न तपाईँले धेरै। कति मलाई फोनमा मद्दत गरेको थिए, कति मलाई कल गर्थे तिनले, कति मलाई सहायता गरे, कति मलाई यो गरे भनेर अनि मान्छे त्यसैमा टाँसिरहेको छन्, त्यसैमा जोडिरहेको छन्, इमोसन भएर पहिलाको इतिहास सम्झेर। बितेको कुराहरू कतिचोटि तपाईँले बिर्सिनु पर्ने हुन्छ, धन्यवादी हुने हो तर बिर्सिनु पर्ने हुन्छ र अगाडि बढ्नुपर्ने हुनेछ। जुन तपाईँहरूमध्ये कतिले सक्नुहुन्न, मैले यो बोल्दा बोल्दा पनि भन्दैछु, तपाईँले सक्नुहुन्न, त्यही भएर तपाईँले धेरै फल फलाउनुहुन्न, तपाईँ त्यत्तिकै सीमित हुनुहोला। बधाई छ तपाईँलाई। त्यो साथीले मलाई कति म के भयो त रक्सी खान्छ त, तर कति मद्दत गर्थ्यो मलाई, के भयो त फोहोरो फोहोरो बोल्छ त, मलाई कति मद्दत गरेको थियो। प्रभुले भन्नुभयो अब तपाईँलाई आत्मामा अगुवाई भयो कि तपाईँले धेरै फल फलाउने प्रभुको इच्छा हो, तर तपाईँ छुट्टिनुपर्छ त्यो साथीबाट, किन भन्दा उसको सङ्गतमा तपाईँ बिग्रिन सक्नुहुन्छ, तर तपाईँ छुट्टिन जानुहुन्न, किन भन्दा त्यसले तपाईँलाई कुनै न कुनै बेला मद्दत गरेको छ त्यो साथीले। यसरी धोका नदिनुहोस् आफैलाई। तपाईँको फ्युचर महान छ। आफ्नो भविष्यको लागि उत्साहित हुनुहोस् र आफ्नो भविष्यमा अगाडि बढ्नुहोस्, धेरै फल फलाउनुहोस्। छिउल्न चाहनुहुन्छ उहाँले, प्रार्थना गर्दा मात्रै प्रभु मलाई छाट्नुहोस्, काट्नुहोस्, छिउल्नुहोस् भन्छौँ तपाईँले। हाम्रो प्रार्थनामा मात्रै सीमित छ त्यो, तर साँच्चैको उहाँले छिउल्न खोज्दाखेरि दुख्छ, जोडिराखेको कुरा निस्किँदाखेरि त दुख्छ नि त। तपाईँसँग टाँसेको कुराहरू काटेर छिउलेर निकाल्दाखेरि त दुख्छ तपाईँलाई, अनि दुख्दाखेरि त किन निकालेको होला प्रभु भनेर रुनुहुन्छ तपाईँ। कति साथीहरू छुट्टिन्छन् तपाईँबाट, गाह्रो हुन्छ, साँच्चै गाह्रो हुन्छ, एक्लो महसुस हुन्छ, ओहो कोही छैन कि क्या हो मेरो वरिपरि, सबैले छोडे त मलाई, सबै छुट्टे त, तपाईँलाई एक्लो महसुस हुन्छ। तर तपाईँले धेरै फल फलाउन थाल्नुभयो भने राइट व्यक्तिहरू फेरि आउन थाल्छन्। हेर्नु, मान्छेले तपाईँलाई त्यति बेलासम्म डाउट गर्छ जबसम्म तपाईँको लाइफमा फल फल्दैन। यसो बाटोमा हिँड्दै जानुहोस् र तपाईँले यसो रुख हेर्नुहोस्, रुखमा फल फलेको छैन भने तपाईँको आँखा त्यतातिर त्यति जाँदैन, कस्तो राम्रो रुख भनेर त कसैले खासै भन्दैन होला। तर रुख जत्तिकाटै आडे बाँडे बाङ्गे टेढे होस्, हाँगा यस्तो उस्तो बटारिएको होस्, तर लटरम्म फल लायो भने मान्छे त्यो बाटो गएर हेर्छ, भन्छ ओहो कति राम्रो फल, फोटो पनि खिच्छ, भिडियो पनि बनाउँछ। त्यही रुखको तल बस्छ, हावा चलेर फल खस्छ कि अनि टिपेर खाइहालौँ भनेर पनि बस्छ त्यो। तपाईँको लाइफमा त्यति बेलासम्म मान्छेहरूले क्वेसन गर्छन् जबसम्म फल फल्दैन। जब धेरै फल फल्छ विरोधीहरू गायब हुन्छन्। तपाईँको फलले तिनीहरूलाई जवाब दिन्छ, तपाईँको फलले तिनीहरूलाई साक्षी दिन्छ। तपाईँ गलत लगाइराखेको मान्छेहरू पछि तपाईँ ठिक लाग्छ। म तपाईँलाई भन्दै पहिला मलाई जति टिम लिडरहरूले गलत सोच्नुहुन्थ्यो, मैले सेवकाईको लागि अनुमति मागेर पास्टर बाले अनुमति दिएर म जानुभयो, हो अनुमति पाए पनि नजानुपर्ने, म जाँदिनँ पास्टर बा तपाईँलाई छोडेर भन्नुपर्ने उसले भन्ने चाहनुहुन्थ्यो कतिले। म इमोसनल छैन, सिम्पल सिम्पल। म सेवा गर्नका लागि प्रभुले मलाई जन्म दिनुभएको, मेरो जन्म मेरो मृत्यु सेवकाईको लागि नै हो। म प्रभुको इच्छा अनुसार नै जिउने हो। मलाई थाहा छैन अरू केही पनि कुरा। प्रभुले यता जा भन्नुभयो पनि कतिको इमोसनलले यता धकाल्छ, म जाँदिनँ। इमोसनल मान्छेको कुरा सुन्दैन, म पनि इमोसनमा डुब्दिनँ, म यतै जान्छु। गाह्रो हुन्छ तर जान्छु म यतै। आज फल फल्दै गरेको बेलामा मान्छेहरूले डाउट गर्दैनन्। आज फल फल्दै गरेको बेलामा मान्छेहरूले डाउट गर्दैनन्। अब हेर्छन् फल, हो कति धेरै फल फलेको छ, ए लटरम्म फल लागेको छ, आज क्वेसन गर्दैनन्। किन? तपाईँको फलद्वारा तपाईँ चिनिनु हुनेछ। यसैले भन्नुभयो साँचो अगमवक्ताहरू फलद्वारै चिनिन्छन्, क्यारेक्टरद्वारै चिनिन्छन्, आशिषद्वारै चिनिन्छन्, सफलताद्वारै चिनिन्छन्, रिजल्टद्वारै चिनिन्छन्। तपाईँ धेरै फल फलाएर उहाँको चेला बन्न चाहनुहुन्छ, इमोसनलाई जित्नुहोस्, प्रभुको इच्छा अनुसार जिउनुहोस्, उहाँको आवाज सुनेर, जोस जोसमा होइन। मैले जोस जोसमा सेवकाई सुरु गरेको होइन, उहाँको आवाज सुनेर। मेरा प्रियहरू, त्यो सङ्गत तपाईँले छोड्नै पर्छ, त्यो साथीहरूबाट तपाईँ टाढा जानै पर्छ। धेरै फल फलाउने भए त्यो नराम्रो बानी त्याग्नै पर्छ। बिस्तारै प्रभुले तपाईँलाई झन्भन्दा झन् छेउल्दै त्यो नराम्रो बानी, नराम्रो क्यारेक्टर, नराम्रो व्यक्तिहरू निकाल्दै लिएर जानुहुन्छ। गाह्रो हुन्छ, सुना सुना लाग्छ। तपाईँ आफैले पनि रुखको हाँगालाई छिउल्नुहोस् त, अनि भोलि बिहान उठेर हेर्न जानुहोस् त, है कस्तो फरक देखेको, कस्तो उजाड नाङ्गो जस्तो देखियो जस्तो लाग्छ तपाईँलाई। तपाईँलाई पनि प्रभुले छिउल्नु हुँदाखेरि एक्लो नाङ्गो उजाड जस्तो देखिनुहुन्छ तपाईँ। कति लटरम्म हाँगै हाँगा थिए, यस्तो धेरै हाँगा लटरम्म भएको ठुलो कुरा होइन, फल चाहिँ लटरम्म हुनु पर्यो। हाँगा चाहिँ थोरै भए पनि हुन्छ, त्यसको टुसाहरू त्यसको पातहरू थोरै भए पनि हुन्छ, फल चाहिँ धेरै लाग्नु पर्यो। प्रभुको इच्छा चाहिँ त्यो हो। यसकारण तपाईँ एक्लो जस्तो देखिनुहुन्छ, त्यागिएको जस्तो देखिनुहुन्छ, सुनसान देखिनुहुन्छ, तर राइट टाइममा फल फलाउनुहुन्छ र फल देखेर सबैले प्रभुको महिमा गर्नेछन्। यो मान्छे राइट रहेछ भनेर सबैले थाहा पाउनेछन् फलद्वारै। आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रही सामर्थ्य परमेश्वर पिता, हामी यस समय प्रार्थना गर्छौँ येशूको नाउँमा। हाम्रो जीवनलाई छिउल्नुहोस्, हामीलाई तपाईँसँग जोडिराख्नुहोस्, हाम्रो जीवनबाट गलत सङ्गतहरू छुटाउनुहोस् प्रभु। गलत व्यक्तिहरूबाट हामी टाढा बसौँ र धेरै फल फलाउन सकौँ। हरेक व्यक्ति जसले हाम्रो फल झार्न खोज्छ, हरेक सङ्गत जसले हाम्रो फललाई झार्न खोज्छ र धेरै फल फलाउनको लागि हामीलाई सहायता गर्न त छोडेर हामीलाई झन् फल नफलोस् भनेर उनीहरूको जीवनबाट त्यो इनर्जीहरू हाम्रो जीवनमा बग्छ। येशूको नाउँमा ती गलत व्यक्तिहरू निस्किजाउन् हाम्रो जीवनबाट। पिता तपाईँ किसान हुनुहुन्छ, छिउल्नुहोस् हाम्रो जीवनलाई अझ बढी फल फलाउनको लागि। हाम्रो क्यारेक्टरलाई छिउल्नुहोस्, हाम्रो सङ्गतलाई छिउल्नुहोस्, हाम्रो मित्रतालाई छिउल्नुहोस्, हाम्रो ठाउँहरूलाई कामहरूलाई छिउल्नुहोस् येशूको नाउँमा, ताकि हामी अझ बढी फल फलाउँ। येशू तपाईँको पवित्र अनि सामर्थ्य नाउँमा माग्दछौँ।